त्यो सब्सक्रिप्सन लिने भने होइन कि, त्यो त उसमा साइडमा फन्डामेन्टल आउँछ अनि चार्ट हेर्नुमा सही, त्यो सब्सक्रिप्सन लिनै पर्दैन नि हो,
ए ए ठिकै छ, सुन्नु न
त्यो फ्रीमै
लिने पनि लायक के छ?
सुन्नु न सुन्नु न, त्यहाँ केही फरक परेन, केही फरक परेन।
हुन्छ, फ्रीमै चलाउनु मिल्छ।
मसँग अलरेडी दुई तिनवटा सब्सक्रिप्सन हुन्छ नै सर, मेरो आफ्नै पारा छ होइन, केही फरक परेन त्यसले।
अँ
अनि मैले लिएँ, लिँदाखेरि ठिकै छ, अब प्र्याक्टिस त गर्नु पर्यो। नेप्से अल्फाको मेरो 3 दिनमा सिद्धिँदैछ त्यसको सब्सक्रिप्सन भन्नाले 5 दिन पहिला एलर्ट जारी गरेको थियो, अनि मैले त्यसरी यतातिर लिइसकेको छु, नेप्से अल्फा छँदैछ। अनि अहिले आएर के भइदियो भन्दाखेरि अस्ति नै फर्स्ट डे नै चन्द्रगिरी हिल्सको चार्ट मैले लगाएँ, अनि त्यो मल्टी टाइम फ्रेमको छ नि, 5 मिनट, 15 मिनट, 30 मिनट, 1 घन्टा अनि एक दिन हो, त्यो लगाएँ।
हजुर हजुर।
अनि लगाएर मैले हेरिरहेको छु, त्यहाँनिर केही मुभमेन्ट छैन। प्राइस हेर्छु त 1045बाट 1060 पुगिसकेको छ, चार्टमा 1045 देखाउँछ। अनि नेप्से अल्फा खोलेर हेर्छु त त्यसमा 1060 देखाउँछ। अनि त्यहाँबाट मैले फोनफान गर्न थालेँ उनीहरूलाई। फोन गर्दाखेरि त्यो दिन त यताउतिमै तिनीहरूले काट्यो। त्यसपछि हिजोको कुरो आयो, अनि हिजो मैले फेरि कल गरेँ, अनि फेरि कल गर्दाखेरि उनीहरूले मेरो कम्प्युटरमा आएर गरिदिन मानेनन्। अनि त्यसपछि मैले के गरेँ भनेपछि, त्यसो भए उनले के भने भनेपछि, यसो गर्नु सर, मलाई भिडियो रेकर्ड गरेर हालिदिनु भन्यो होइन।
उम्,
अनि मैले लौ त जा भनेर भिडियो रेकर्ड गरेँ। अझ कम्पेरिटिभली एउटा स्क्रिनमा नेप्से अल्फाको चार्ट, अर्को उसमा स्क्रिनमा तपाईँको यो चुकुलको चार्ट। अनि त्यति गर्दा पनि न तिनीहरूले अब त्यसपछि न फोन उठाउन थाल्यो, न त्यो भिडियो सिन गरेको देखाएको छ।
हजुर। कुन हजुर हजुर, कुन नम्बरमा फोन गर्नुभयो हजुरले?
अनि त्यो मैले
लास्टमा 59वालामा कल गर्नुभयो र हेर्नुहोस् एकचोटि नम्बर।
एकचोटि हेरिहालेँ है सर।
हुन्छ, 98513 लास्टमा 59 नम्बर छ ल। यो चाहिँ उहाँ मेन मान्छेको नम्बर हो त्यो एकजना के नाम थियो नि, विमोद।
विमोद देव पन्त,
ए त्यसमा त एकजना अब रिसेप्सनिस्ट होला, त्यो नानी उठाइरहेछ फोन, तर उसलाई त
उहाँ के होइन, डाइरेक्ट नम्बर गर्नु, डाइरेक्ट कल गर्नुभयो हजुरले के वाट्सएपमा गर्नुभयो र?
होइन, 13059मा कल गरेको, त्यसपछि उता पिआई टेकबाट एउटा ल्यान्डलाइनको नम्बरबाट नि कल आइरहेछ, अनि फेरि अर्को वाट्सएपमा पनि टक भइरहेछ, तिनवटै च्यानलबाट कुरो भइरहेछ, तर मेरो समस्या समाधान गर्दैनन् क्या तिनीहरूले।
ल डियर ब्रोले नम्बर हजुरलाई पठाइदिनु पऱ्यो इनबक्समा,
त्यो
यो फाइल
लेखिराख्नु भएको छ।
विमोद देव पन्त नै इन्जिनियर हो कि।
त्यो चुकुलको चुकुल राम्रोसँग चलाउनु हुन्छ कि उहाँले?
यो नम्बरबाट अलरेडी मेरो कुरो भइरहेछ सर, 13059 होइन, यो नम्बरमा त अलरेडी मेरो कुरो भइरहेछ।
9851310159।
हजुर हजुर, यो नम्बरमा त मेरो कुरो भइरहेछ है, यसमा भएन। विमोद सरकै बरु नम्बर पाउन पाए हुन्थ्यो।
अनि उहाँसित माग्नु न विमोद सरको नम्बर, उहाँले दिइहाल्नुहुन्छ त्यो तपाईँसँग
उहाँले
ए
लिनु हुन्छ।
उठाउनुहुन्थ्यो त पहिला, त्यो नम्बर त उहाँले उठाउनुहुन्थ्यो नि।
त्यो नम्बरमा उहाँले नै उठाउनु, मैले एकचोटि फोन गर्दा विमोदजीले नै उठाउनु भएको थियो कि त्यो नम्बरमा।
ए हवस् ल डियर ब्रो सर, हवस् धन्यवाद। अब म तपाईँको फिडब्याक चाहिँ आइतबार दिउँला।
म चुकुलाई नै बोलाइदिउँ न त, कल गरेर पाउँदैन, म फोन हानेर बोलाउँछु, आउनु पऱ्यो तपाईँ यहाँ लाइभ भनेर। फोन हानौँ न, कसले उठाउँछ हेरौँ है त,
हो, सही हो, सही हो।
बोलाउनु सर, बोलाउनु, बोलाउनु।
एकछिन बोलाउँ न, बोलाउँ, उहाँको भ्यू पनि सुनाइदिउँ न।
अनि हेम सरले फेरि मेरोमा अनि लाइभमा अटो अपडेट त सबै चार्ट हुन्छ होइन, 5, 15 सबै के छ अवस्था?
ए हुन्छ हुन्छ, हुन्छ होला।
लाइभमा सबै छ त।
मैले यो त तपाईँको साइडमा फन्डामेन्टल
मैले पनि हेर्छु, मैले पनि युज गरिरहेको छु यो चुकुल, ठिकै छ, मलाई पनि ठिकै लागिरहेको छ अन्त।
तर ठिक ठिकै छ, त्यस्तो उयो चाहिँ एकदम एक्साइटमेन्ट चाहिँ होइन, जस मोबाइलबाट हेर्दाखेरि चाहिँ हेरिरहेको बेला सहिलो हुन्छ, त्यति हो।
मैले यो चुकुल र नेप्से अल्फा मैले दुइटै हेर्छु, दुइटै मैले हेर्छु, एउटा
तर अलिकति
मलाई चुकुलको चाहिँ
मात्रै हेर्दिनँ।
तपाईँको अलिकति फास्ट भनेको चाहिँ नेप्से अल्फा नै हो है, जसले जे भने नेप्से अल्फा
अलिकति ल्यागिङ लाग्छ है, ल्यागिङ चाहिँ लाग्छ।
हो
अनि अर्को सेयर संसार
हो,
नेप्से अल्फाको चार्ट पनि सर दिउँसो दिउँसो अलिकति धोका दिन थालेको थियो क्या मलाई।
हो नि। त्यो दुइटै हेर्नुपर्छ, कुन बेला के चल्छ ठेगानै हुँदैन फेरि, त्यो दुइटै लाएर
ओ
त्यो दुइटै राख्नुपर्छ कि एउटा मात्रै राखेर हुँदैन कि, दुइटै राख्नुपर्छ।
बसिरहनुपर्छ त्यो हुँदैन।
अझ नेप्से ट्रेडिङको त त्यो 40,000को प्याकेज पनि छ सर।
मैले एकताका मेरो लगानीको चलाएको थिएँ, ठिकै लागेको थियो। त्यसपछि नेप्से अल्फा, तर ओभरअल्ली कुरा गर्दाखेरि चाहिँ मलाई नेप्से अल्फा नै कम्फर्टेबल लाग्छ, किन भन्दा पुरानो चार्ट हो होइन पहिलेदेखिको।
हो
नेप्से अल्फाको धेरै थोक सजिलो पनि छ।
चुकुलमा पनि यस्तो छ फेरि, चुकुलमा फन्डामेन्टलहरू हेर्नको लागि चाहिँ फार बेटर चुकुल एकदमै राम्रो छ कि फन्डामेन्टलको लागि।
हो हो नि, त्यति मात्रै हो मन पऱ्यो। अरू त्यो एआई सिग्नल कुनै पनि गतिलो छैन।
अब जस्तै मैले कहिलेकाहीँ सिकाउँदाखेरि कस्तो हुन्छ भने फन्डामेन्टलको लागि स्क्रिनिङ गर्दाखेरि अब तपाईँको नेप्से अल्फामा डिपिएसहरू भेटिँदैन, अनि कसैले अब फन्डामेन्टलमा ल यो कम्पनीमा लगानी गर्दा भन्दा इपिएसको लगानी त गर्न मिलेन, डिपिएस हेर भन्नुपर्छ, त्यसको लागि चुकुलमै जानुपर्छ कि मलाई डिपिएस देखाउनको लागि फ्रीमा।
त्यो सपोर्ट रेसिस्टेन्ट र फन्डामेन्टल हेर्नलाई ठिक छ कि चुकुल।
त्यो बाहेक अरू अप्सनै छैन। एकदमै ठिक छ फन्डामेन्टललाई।
नेप्से ट्रेडिङ कसरी चलाउनुहुन्छ?
छैन सर।
त्यो पनि हेर्नु न, त्यो पनि ठिकै ठिकै छ।
मैले अहिले अर्को यो सेयर हबले पनि निकालिरहेको रहेछ नि होइन, बिस्तारै बिस्तारै
नेप्से ट्रेडिङ ठिकै छ, मैले चलाएको हो।
ए हो क्या, मैले हो नि, हेर्न पनि त्यसको पनि कतिको छ।
सेयर हबको त पहिल्यैदेखि छ नि, पहिल्यैदेखि छ। सेयर हबको एपमा छ नि, पहिल्यैदेखि छ,
सेयर हबको प्रोग्रेस चाहिँ हुँदैछ, त्यो अलिकति प्रिपेरेसन चाहिँ पुगिसकेको छैन तिनीहरूको। यस्तै हो नेपालमा, यत्तिकै हो, ठिक होइन।
ठिकै छ त्यसको पनि। त्यस्तै हो, तपाईँ ग्लिच, टेक्निकल ग्लिच भइहाल्छ, त्यो ठुलो कुरो होइन।
यस्तो यो सरले इन्टरडे गर्नुहुन्छ, उहाँलाई अप्ठ्यारो, अरूलाई अप्ठ्यारो होइन। सरले, हामी त क्लोजिङमा गर्ने, स्विङमा ट्रेड गर्ने मान्छे हो होइन, उहाँ चाहिँ इन्टरडे गर्ने मान्छेलाई एकदमै क्विक चाहिन्छ कि।
ट्रेडिङ मात्र हो कि नेप्से पेपर ट्रेडिङ हो लन सर?
हजुर हजुर।
नेप्से पेपर ट्रेडिङ हो कि नेप्से ट्रेडिङ मात्र हो?
ए नेप्से ट्रेडिङ भन्ने छ नि वेबसाइट, हेर्नु न, हान्नु त एकचोटि।
ए हाम्रो
नेप्सेट्रेडिङ.com भन्ने छ।
हो हो नि,
सन्दीपजीको राम्रो छ त्यो, तर त्यहाँको फेरि त्यो पुरानो चार्टहरू त्यो आउँदै आउँदैन क्या।
पुरानो चाहिँ आउँदैन।
हजुर हजुर, त्यसले गर्दा मात्रै हो नि।
ल त्यहाँनिर बक्स राखिदिनु भएको छ हाम्रो सरले चाहिँ,
त्यो मसँग छ सर, नेप्से ट्रेडिङको छ।
प्रवीण महत सरले चाहिँ बक्स राखिदिनु भएको छ, त्यहाँ उ गर्नु होला है।
मलाई चाहिँ यो पुरानो चार्ट तपाईँको देखाइरहेको कुन हो त्यो सर्ट टाइम फ्रेममा?
जोसँग चाहिँ कोइन छैन, कोइन नभएको साथीहरूले त्यो बक्सबाट चाहिँ कोइन लिएर हट सेन्ड गर्नु होला।
जस्तै तपाईँको आवरलीमा लगेर अनि पुरै सिङ्क्रोनाइज गर्न खोज्नुभयो भने त्यो के हो के के टुटेर जान्छ क्या त्यो चार्टहरू, के हो के हो।
2024।
त्यस्तो एकुरेसी त कसैको पनि हुँदैन सर, नेपालमा त यस्तो सफ्टवेयरहरू खासै छैन, बाहिरको जस्तो खोजेर
नेपालमा एक रेस बढी भयो भने त सकियो नि।
त्यही त, त्यो बाहिरको जस्तो खोजेर तपाईँले हुँदैन क्या सर यहाँ।
सन्देश सरलाई इन्टरडेको लागि चाहिएको हो, त्यही भएर अलिकति गाह्रो भएको तपाईँलाई चाहिँ। अब हामीहरूलाई त जुन भयो फ्रीवालाले पनि चल्छ, हामीलाई त फ्रीवालाले पनि चल्छ।
तपाईँ बाहिरको
मलाई फ्रीवाला नै हो, सबै
यहाँ मसँग त सबै
तपाईँले ट्रेडिङ भ्यू जस्तो
युज गरेर हेरिसक्यो लगभग त।
छ नि सर। त्यो नेप्से ट्रेडिङको पनि महँगो एउटा 40-45 हजार कतिको थियो, मैले त्यही जो किनेको थिएँ, सायद त्यो लाइफ टाइम होला जस्तो लाग्छ मलाई।
ए त्यो जति त्यो महँगो किनेर कामै छैन सर, किन्नै पर्दैन त्यो। तपाईँले त्यो ट्रेडिङ भ्यू जस्तो खोजेर हुँदैन कि त्यो तपाईँले
काम होइन सर, काम त लाग्छ सर, काम त लाग्छ।
जेले किने पनि त्यो सबै मोहमाया हो कि, त्यो एउटा त्यो काम त्यो डिजाइन मात्रै हो कि।
फ्रीमै पाउँछ धेरै जस्तो, कामै छैन।
हाम्रो गोल त पैसा कमाउने हो जता क्लिक गऱ्यो भने, तर यहाँ हामीले हेर्दा जीवन डिजाइन मात्रै हेरिरहेको छौँ कि।
हो, त्यो तपाईँको त्यो महँगोवालाको पनि महँगोवालाको पनि त्यो बेसिकमै भएको चिजहरू नै यसो मोडिफाई गरेर राखे मात्रै हो, केही पनि छैन।
त्यही हो, डिजाइन दिएको हो कि तपाईँको
सबभन्दा त तपाईँको
हो,
बक्सिन्छ एउटै छ नि।
नै यस्तो हो, ट्रेडिङ डेट हो, उहाँले हेम सरले भन्नुभयो डे ट्रेडिङ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको लाइभ चार्ट त चाहिन्छ चाहिन्छ सर। त्यो पनि सबै प्लेटफर्म उसमा चाहियो कि त्यो एउटा एक घन्टामा अथवा एक दिनमा मात्रै भएर पनि हुँदैन।
एउटा डे ट्रेडिङ तपाईँको सर, डे ट्रेडिङ गर्नलाई एउटा क्यान्डल हेरेर पनि गर्न सकिन्छ सर, केही चाहिँदैन।
छैन छैन, कहाँ त्यस्तो सजिलो छ र सर।
मैले क्यान्डल हेरेर गर्छु डे ट्रेडिङ,
खै
तपाईँको आफ्नो सेटअप हुने हो त्यो, के फरक फरक सेटअपहरू हुन्छ, सकिन्छ।
आफ्नो हुन्छ क्या सर त्यो। क्यान्डल हेरेर पनि गर्न सकिन्छ।
त्यो चाउमिन खाने नै हो, कहिले चपस्टिकले खान्छन्, कहिले चम्चाले खान्छन्, कहिले चम्चा काँटाले खान्छन्, त्यो आफ्नो आफ्नो हो कि।
त्यति हो।
मैले भन्नु खोजेको
हो, त्यो फरक फरक हुन्छ।
हजुर सर।
हो
टेक्निकल अब कसैले सोध्छ कि सर यो बाई गरौँ कि नगरौँ, अब मेरो आफ्नो सेटअप हुन्छ, अब उसलाई कसरी बुझाउँ मैले होइन।
हो।
अलिकति यो चाहिँ हायर हाई कस्तो हो सर, त्यो हायर हाई भनेको अब उसलाई थाहै छैन, भनिदिने कसरी। अब स्ट्रक्चर हुन्छ नि त, अब स्टप लस गर्नु पऱ्यो भने उसले गर्छ त गर्दिनँ, बाई गरिदिन्छ। अनि मैले त उसको कुरा सम्झेर बस्दिनँ। अहिले जस्तै चेन्ज अफ क्यारेक्टर आयो, राम्रो देखिँदैछ, यो लेभलमा गएर सस्टेन भयो भने किन्नु है भन्छ, उसलाई सस्टेन भनेको के हो थाहा छैन, किनिदिन्छ अनि स्टप लस गर्दैन। सरले एक हप्ता अगाडि मलाई यस्तो भन्नुभएको थियो, मेरो त घटेर यस्तो आइदियो। त्यो थाहै हुन्न कि भोलिको मार्केट के हुन्छ थाहै हुँदैन कि।
हो,
अब हामीले त भोलिको दिनहरू भन्दा नि अहिले अब कन्फर्मेसन कुर्ने हो, कन्फर्मेसनले चाहिँ अलिकति सेफ्टी बढी मात्रै बनाउने हो कि होइन, त्यसमा 100% नै माथि जान्छ भन्ने हुँदैन।
एकदम त्यही नै हो, समस्या नै त्यही हो। एकदम सही कुरा।
सर, अरुण सर।
हजुर सर भन्नु न।
सर त मलाई किन चाहिन्छ भन्दाखेरि म तपाईँलाई जस्टिफाई गर्छु कि मैले चाहिँ जस्तै लाइभ चार्टमा मुभिङ एभरेजलाई 10-15 मिनटको मुभिङ एभरेजलाई लिएर पनि ट्रेडिङ गर्ने हो होइन।
हजुर
अनि त्यो 15 मिनटमा मुभिङ एभरेज पनि बढिरहने हो र प्राइस आफ्नो बिहेभियर अनुसार मुभिङ एभरेज त बढ्ने घट्ने हो।
हजुर, हो हो,
हो, अनि मलाई त्यसले गर्दा त्यो त चाहिन्छ चाहिन्छ सर।
तपाईँको त्यो उसले पनि ब्रोकरले पनि दिए हुन्छ नि सर, त्यो लाइभ चार्ट ब्रोकरकोमा नि हुन्छ नि, ब्रोकरको साइडमा नि हुन्छ।
ब्रोकर अहिले 58को त उसमै छ, के अरे त्यो एपमै छ सबै थोक, तर मैले आजसम्म चलाएको चाहिँ छैन सर त्यो 58को अझ।
हो, छ त्यो तपाईँको त्यो अन्त जानै पर्ने, त्यो ब्रोकरकै तपाईँको उसमा वेबसाइटमै लाइभ, त्यो लाइभ चार्टमा गयो भने त्यहीँबाट हुन्छ त्यो सबै। तपाईँले मुभिङ एभरेज चाहिँ
तब 58को तपाईँहरूको उतातिर के छ? मेरोमा त मसँग आठवटा एकाउन्ट छ, सातवटालाई चाहिँ।
होइन होइन, 58 नै चाहिँदैन कि सर, जो अट्रेडमा पनि छ कि त्यो नयाँ नयाँ ब्रोकर हो, नयाँ ब्रोकरको साइटमा सबैमा छ, नयाँ ब्रोकरवालाहरूकोमा, के अरे नयाँ उवाला टिएमएसमा के, नयाँ टिएमएसमा सबैमा छ क्या त्यो।
हजुर।
फेसिलिटी।
मलाई त्यो यस्तो हो सर, हामीलाई अब त्यो कुरो त थाहा भएन। मैले कारोबार गर्ने 58बाट हो।
58को झन् राम्रो छ, 58को त्यो सफ्टवेयर झन् राम्रो
कहाँ राम्रो छ। मैले 7वटा एकाउन्टलाई त्यो नयाँसँग लिङ्क नगर्दै भनेर कत्रो यहाँ झगडै पर्यो।
होइन। त्यो त त्यस्तो हो, नयाँ भएर हो तपाईँको होइन, तर उसले बनाउन चाहिँ त्यो सफ्टवेयर चाहिँ सबैभन्दा अहिलेको राम्रो बनाएको छ क्या त्यो सफ्टवेयर चाहिँ। तर अब त्यसलाई
सबभन्दा झुर बनाएको छ त्यसले, सबभन्दा झुर बनाएको छ। महिनामा 15 दिन चल्दैन। जुन दिन तपाईँको 50 पोइन्टले नेप्से बढ्छ त्यो दिन तपाईँको त्यो दिन त्यो 58को त्यो ऊ चल्दैन। सबभन्दा दुःखै दिएको छ त।
त्यो चाहिँ तपाईँको त्यो अब त्यो चाहिँ उसको सर्भरको कारण होला, जो इन्टरफेस चाहिँ राम्रो छ कि त्यसको।
हो हजुर,
अनि सञ्जय सर, जस्तो तपाईँ जस्तै
माथि बक्समा चाहिँ क्लिक गरेर त्यो कोइन लिएर चाहिँ उ गर्नु होला है, टार्गेट पुऱ्याउनु होला।
तपाईँले भन्नुभयो नि यो तपाईँलाई इन्टरडेको लागि ल्यागिङ लागिरहेको छ यो चिजहरू।
माथि बक्स छ,
अनि अस्ति हाम्रो करेला सरले यही चिजहरू उहाँलाई नै झ्याउ लागेर उहाँले आफ्नो त्यो जो सिस्टम डेभलप गर्नुभएको भन्नुभएको थियो, उहाँको ट्राई गर्नु भएन?
गरिसकेँ मैले त्यो गर्नु बाँकी छोड्या हुन्छु र सर। मैले गरेँ, कम्फर्टेबल लागेन सर मलाई।
कम्फर्ट फेरि यस्तो हो नि त, क्विक डिसिजन लिन सजिलो भन्दा प्र्याक्टिस गर्नु न फेरि के भयो त नि।
मलाई कम्फर्टेबल नै भएन त्यो। उहाँको कस्तो भनेपछि तपाईँको त्यो एप जस्तो होइन कि त्यो।
माथि कोइन नभएको साथीहरूले त्यो
एक्सेल जस्तो छ,
हजुर।
बक्समा क्लिक गरेर कोइन लिनु होला है।
एक्सेल जस्तो।
त्यो अनि त्यहाँबाट धेरै कम्प्लिकेटेड के त्यो, त्यति सजिलो मैले त त्यो युज टु एक महिनाको मात्रै मैले लिएँ सब्सक्रिप्सन, त्यही सिक्न भनेर नै लिएको होइन सर, होइन।
हजुर हजुर।
अनि युज टु हुन सकिन्छ कि भन्न त मैले सकिनँ सर। अब नसकेपछि जबरजस्ती लाग्ने कुरो त भएन
हो,
होइन। अनि मैले त्यसपछि चाहिँ छोडिदिएँ सर, त्यो भर्खरै छोडेको मैले त सक्दै सकिनँ मैले त्यसमा, त्यो करेलाको एपमा त।
उहाँको टिकटकमा मैले आज देखेको थिएँ, उहाँले क्लासै दिनुहुन्छ अरे अब हप्तामा एकचोटि सबैलाई त्यो एप कसरी चलाउने भनेर एकचोटि हेर्।
माथि त्यो पानको पातमा क्लिक गरेर मेम्बरसिप लिनु होला है साथीहरू, मेम्बरसिप लिनु होला। एउटा तपाईँको त्यहाँ टार्गेट पुग्न बाँकी छ।
कोइन चोर्न त ए उता
कोइन त अहिले भर्खर दिएकै छ, यहीँ भर्खर भर्खर दिएको त नि कोइन माथि राखेको छ coin.
यहाँ तल Message लेख्नु भयो विनोद सरले, कोइन चोर्न त खाना खाँदा नि भ्याइहाल्नुहुन्छ नि भनेर बबी म्यामले।
हाम्रो बबी दिदीलाई मेन्सन गरे हो त्यो सञ्जय सर। त्यो
ओ
Thank you thank you thank you.
लन सरको बारेमा सुनौ न त, अब के छ बजारको समीक्षा, के छ उहाँको धारणा?
अब एउटा बाँकी भयो।
ल ल ल, बजारतिर जाऊँ हो, धेरै टाइम भयो हाम्रो लेप्स यतातिर। हस् ल, बजारतिर जाऊँ।
लन सर, बजारप्रतिको धारणा हजुरको समीक्षा के छ?
अब यो हटवाला पनि कोही के अरे कोइन भएको साथीहरू हुनुहुन्छ नि, यो हटवाला टार्गेट पनि पुरा गरिदिनु होला है, त्यति टार्गेट
अनि
विकली ठिकठाक छ, जे होस् तपाईँको त्यही हामीले भनेको सपोर्ट लेभलमा आउँदैछ।
दुईटा
हाइड्रो पावर अब त्यही क्र्यासै भने चाहिँ लगभग आइसिओ लेभलमा त्यो सपोर्टको वरिपरि चलिरहेको छ है, माइनर सपोर्टको वरिपरि चलिरहेको छ। लाइफ नन लाइफहरू चाहिँ
ट्याप ट्याप पनि अलिक गर्दै जाउँ है।
लाइफ नन लाइफहरू चाहिँ बाई जोनको लागि चाहिँ आउँदैछ, स्लोली स्लोली बाई गर्न सक्नुहुन्छ। अपकमिङ डेज 100-150 पोइन्ट चाहिँ बढ्छ, त्यही हो, त्यो ढुक्क हो। अब पोइन्टहरू चाहिँ कुन कहाँबाट मार्केट फर्किन्छ कि त्यो चाहिँ भोलि भनौँला, अहिले आनन्दले चाहिँ बसिरहेको है। स्टकहरू एमबिजेसी 221को बाई छ भने ठिक छ त, होल्डमा बसौँ न, त्यस्तो स्टकहरू चल्छ
लन सर, मैले अहिले मार्केटमा के देखिरहेको छु भने यो 2 दिन 3 दिनदेखि तपाईँको माथिको लिक्विडिटी हन्ट भइरहेछ होइन, अनि ठ्याक्क अहिले सपोर्टमा आएर बसेछ।
एकदमै। हजुर
भोलि यदि तलको लिक्विडिटी राम्रोसँग हन्ट भयो भने चाहिँ एउटा ह्यामर क्यान्डल बन्छ कि, त्यसपछि चाहिँ स्विङ जाला कि जस्तो देखिरहेको छु। माथिको चाहिँ लगभग लिक्विडिटी सकिए जस्तो लाग्छ मलाई।
हो
जति पनि माथि गएर फाल्छन् नि, एउटा क्यान्डलमा फाले, दुईवटा तिनवटामा फाले, अब यिनीहरू मधुरो हुँदै गएको छन्। अब भोलि एक दिन चाहिँ योलाई ब्रेक गरेर लिक्विडिटी हन्ट गरेर तपाईँको 2730को एरियामा आएर होइन, यो एरियामा हन्ट गर्नै पर्छ कि एकचोटि लिक्विडिटी यदि माथि जाने हो भने स्वाइप अप हुनै पर्यो कि। यहाँ धेरैको स्टप लस छ होइन रिसेन्ट बाई गर्नेको। यदि अलिकति लिक्विडिटी हन्ट भएर ह्यामर बन्यो भने चाहिँ मान्छे पोजिटिभ हुन्छ कि एउटा एरियामा, बुझ्नुभयो नि, किन भन्दा यो सपोर्ट एरिया हो।
एकदमै एकदमै हो तपाईँको
अनि 2720 पनि सपोर्टै हो होइन। त्यो सपोर्टमा चाहिँ के हुन्छ भने फेयरहरू ग्याप नभए पनि एउटा साइकोलोजीमा के हुन्छ भने मान्छेले 2720 पनि वेट गर्ने छन्, त्यसमा लिक्विडिटी हन्ट भयो भने त्यो 2720को मान्छेले के सोच्छ भने ओहो यहाँ लिक्विडिटी हन्ट भयो भने चाहिँ यही लेभलबाट मान्छेहरू माथि जान्छ।
हो त्यस
अनि ह्यामर बन्नलाई लिक्विडिटी हन्टै हुनुपर्छ कि, ह्यामर बन्न अथवा जेसुकै बन्नुहोस्, माथिको लिक्विडिटीले हामीलाई पुग्दैन, तलको लिक्विडिटी लास्टमा आयो भने चाहिँ मार्केट चाहिँ 2900 देख्न पाइन्छ कि दसैँको हाराहारीमा भन्ने मेरो आशा है।
एकदमै है। अब अर्को चाहिँ कसरी अब यससँग पनि दुई चार कुराहरू एड गरौँ।
अब यो सरले यो जोन पनि भन्नुभयो, त्यो जोन पनि एकदम बेस्ट एरिया नै भइहाल्यो। अब यो जुन जोन आउनु लाग्छ 2720, 25, 2715, यो जोन भनेको तपाईँको चाहिँ साइडवेज भएको ब्रेकआउट भएको जोन हो।
नमस्कार अर्जुन सर, माथि आउनु न।
त्यहाँ आउने बित्तिकै मान्छेहरूले अथवा इन्स्टिट्युसनलवालाहरूले चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ अर्डर प्लेसमेन्ट चाहिँ हुन्छ। त्यसपछि क्यान्डलको रिभर्सल सिग्नलहरू चाहिँ बन्छ है मजासँग। यो चाहिँ ढुक्क हो। यत्रो हप्ता भएर साइडवेज ब्रेक भएर तपाईँको 90 डिग्री बढेको मार्केट अबको जोन भनेको बाइङ जोन हो, नडराइकन किन्ने है, ढुक्क हो। त्यही भएर अहिलेको जोन भनेको मजासँग किन्ने पर्ने जोन हो। मार्केटको अनुसार चाहिँ भोल्युम एकदम ड्राई ड्राई छ, 6 अर्ब 7 अर्ब भयो, 6 अर्ब भयो होइन, घट्दै घट्दै गएको छ। यो भनेको रिभर्सलको सिग्नलहरू बन्दैछ। मार्केट अप हुन्छ कि नै मसला आएन सर भन्नुभएको छ।
तर
आउँछ, त्यो बढिहाल्छ नि, तपाईँको इन्स्टिट्युसनलले बढाइहाल्छ नि ढुक्क हो भने। जे होस् इन्सुरेन्सहरू किनेर थुपार्नु न, इन्सुरेन्सहरू छ, नन लाइफहरू छ। त्यसपछि अर्को आयो तपाईँको म्यानुफ्याक्चरिङ इन्डेक्स त प्योर बाइकले हो, सोनाको सब जोनमा आइसकेको छ। प्रकाश सर हान्नु है मजासँग ढुक्क भएर, तपाईँको जोनमा आइसक्यो प्रकाश सरको जोन
मैले त अरू नै स्टक होल्ड गरिरहेको छु सर अहिले, नयाँ स्टक, त्यसमा एक लट प्रफिट खाइयो।
खानुभयो नि होइन, मस्त लगाएर।
ए मस्त मस्त मस्त।
हो, फ्री जोन हो त्यो, रिस्क फ्री जोनमा त किन्नै पर्छ कि, त्यस्तो जोनमा आएर टुप्पोमा किन्नु भनेको बढी रिस्क हुन्छ।
तर जहाँसम्म लाग्छ अहिलेको
हो। अनि अर्को सर लन्च सर एउटा कुरा के मैले नोटिस गरिरहेको छु भने जस्तै अब यो मार्केटबाट चाहिँ अहिले सपोर्टबाट मार्केट माथि जाँदाखेरि चाहिँ यति बेला चाहिँ मान्छेले जुन स्टकहरू सपोर्टमा छ नि लाइक इन्सुरेन्स, हाइड्रो पावर त्यसैमा नजर जान्छ होइन। अनि जुन स्टकहरू चाहिँ यो करेक्सनमा नि करेक्सन जस्तै
एकदम
Thank you Arjun sir, thank you.
अहिले तपाईँको 3000बाट करेक्सन तपाईँको कति लगभग 60% भयो, तर ब्याङ्कहरू अथवा कुनै स्टकहरू चाहिँ तपाईँको 30%मै होल्ड भएर बसिरहेछ। त्यो स्टकहरू चाहिँ मार्केटले बुस्ट गरेर एउटा लेभलमा गइसकेपछि बल्ल तिनीहरू चल्न थाल्छ।
Comment भएको साथीले चाहिँ एउटा हटवाला चाहिँ हान्नु होला है, हटवाला दुइटाको त्यहाँ आइरहेछ।
किन भन्दा मान्छेले पहिला त डिस्काउन्टेड स्टकहरू किन्छ नि त सपोर्टमा त
एकदमै।
यो मेम्बर
है।
जस्तै सर, जस्तै
गोल, यो गोलमा चाहिँ हटवाला
भनेपछि अहिले सर्ट टर्ममा
सरले
मेम्बर हट होइन, अर्को हटवाला छ, त्यो पानको पातवाला,
हजुर सर्ट टर्ममा चाहिँ के भने तपाईँले त्यो माथि अब भन्न त हामीले टेक्निकल हिसाबले ट्रेडिङ हिसाबले चाहिँ नेप्चेभन्दा कम घटेको स्टकमा जाने भनिन्छ, तर हाम्रो नेपालको मार्केटमा चाहिँ हामीले चाहिँ सेन्टिमेन्ट हेर्ने हो कि सबै कुरा टेक्निकल मात्रै हेर्ने होइन।
पानको पातवाला दुइटा छ, त्यो सेन्ड गर्नु होला।
हाम्रो सेन्टिमेन्ट के छ भने मार्केट बढ्न लाग्यो भने हामीले चाहिँ सपोर्टका स्टकहरू हेर्छौँ कि प्रायः जसोले। त्यो भएपछि एउटा स्ट्यान्डर्ड अफ ट्रेडरको चाहिँ हो जुन इन्डेक्सभन्दा अलिकति लेभल माथि भएकोमा चाहिँ ट्रेड गर्ने हो। तर हाम्रो नेपालमा ट्रेड भन्दा पनि हामी स्विङ ट्रेडर हो कि, ट्रेड भनेको त एउटा इन्ट्राडे पक्का ट्रेडर हुन्छ नि, त्यो स्टप लस राख्ने त्यस्ता खाले हामी मान्छे छैनौँ। जति गफ गरे पनि हामीले कन्फर्मेसन कुरेरै स्विङै कुर्ने हो हामीले चाहिँ। त्यस्तो अब 1 डे 2 डे क्यान्डलमा गर्नेहरूलाई चाहिँ मैले ट्रेडर भन्छ, हामी भनेको स्विङ ट्रेडर हो कि। ट्रेडर त trader, but you have to be first at swing trader होइन। ट्रेडर भनेको कस्तो भन्ने कुरा त्यो कन्सेप्ट छुट्टै हुन्छ। अब कुनै पनि स्टकहरू जस्तै मानौ फर इक्जाम्पलको लागि एउटा ब्याङ्क 300बाट बढेर त्यो स्टक 400 पुग्यो, अहिले त्यो स्टक आएर 370मा घुमिरहेछ। मानौ एउटा हाइड्रो पावर अथवा इन्सुरेन्स 600बाट बढेर 750 पुग्यो, त्यो 600मै आएछ। अब यहाँबाट मार्केट बाउन्स ब्याक हुन्छ भने पहिला बढ्ने भनेका सपोर्टका स्टक हुन्, तिनीहरू एउटा लेभलबाट 600बाट 700तिर पुग्न थालेपछि अनि त्यो जुन एरियामा बसिरहेछ नि अहिले कन्सोलिडेटेड भएर 370 ती स्टक भएठाउँमा अहिलेको बुस्ट भएर पुगेपछि बल्ल ती स्टक पनि rise भएर माथि जान्छ कि।
Thank you Sanjay sir, thank you,
त्यो प्रायः जसोमा त्यस्तो हुन्छ। किन भन्दा बढ्ने स्टक झरेको छैन, नझरेपछि मान्छे जो पनि डराउँछ नि। अब माथि जाँदाखेरि अहिलेको मुभ कतिसम्म आउने भन्ने कसैलाई थाहा छैन। अहिलेको मुभ भनेको मैले चाहिँ 2900 देखेको छु।
thank you. ल टार्गेट पुग्यो।
लन्चरको पनि सुनौ न के छ।
एकदमै सर, एकदमै एकदमै सर, त्यही नै हो कुरा।
लन सर, यो एउटा क्वेसन आएको छ तल युनिक श्रेष्ठजीको, क्रेस्ट त भर्खर सेकेन्डरी मार्केटमा आयो, यो अझै घट्छ कि के होला भनेर सोध्नु भएको छ। ल लन सरले यसको एन्सर दिनुहुन्छ कि?
कुन स्टक भन्नुभयो?
मैले
क्रेस्ट क्रेस्ट क्रिस हजुर।
ए क्रेस्ट भन्नुभएको। क्रेस्टको के छ र? त्यस्तो विधि उ नै भएको छैन नि। अब यस्तो महँगो हालेर स्टक हामीले किन्न पनि हुँदैन पहिलो कुरो त है। एउटा साइकोलोजिकल पनि हुन्छ नि होइन। अब यत्रो स्टक छ, अब यो त लो क्याप भएर माथि अटिन सकेको हो है, वास्तवमा भन्ने हो भने आइपिओ हो। अब यसको स्ट्रक्चर बन्न दिने, त्यसपछि हेर्ने। अहिले 1200मा गएर किन्न पनि के छ र? बच्चा मिड क्यापहरू हाइड्रो पावरहरू हेर्नु न, 500 को रुपियाँ 400 को रुपियाँ हाइड्रो पावरहरू, इन्सुरेन्स सेक्टर हेर्नु, यो किन्न पनि कारण चाहिँ के भन्नु त पहिला सुरु? कारण भन्नु ल, कारण भन्नु, लजिक भन्नु।
किन्न पर्ने कारण चाहिँ के हो भनेर यति भन्नु कि 1200मा गएर किन किन्ने? यो स्टक के छ यसमा?
नमस्ते नवीन सर, नमस्ते।
ब्रोकर होल्डिङ छ, 1200मा गएर ड्यामेला लाख किता बाई हानेर राखेको छ र कसैले माथिपट्टि 1400मा गएर
उहाँले किनिसक्नु भएको थियो अरे, पहिले पहिले किन्नु भएको थियो होला।
कि बाई भने सेटअपले हो। त्यही भएर हल्लाको पछि लागेर भने डुब्ने नै हो, त्यो त ढुक्क हो। धेरै नोइजको पछि लाग्नु भएन, डुब्ने नै हो। मिडियाको पछि र हल्लाको पछि लाग्यो भने डुब्ने नै हो, त्यो त ग्यारेन्टी हो है।
उहाँले 2200
स्ट्रक्चर हेर्नु पऱ्यो कि आफूले किन्दाखेरि जहाँसुकै किन्नुहोस् कि, सायद सिआरजी 2400-2500मै किन्नु होइन, माथि नै किन्नु, तर रिस्कको पार्ट हेर्नु पऱ्यो नि। मैले यति रिस्क गुमाउँदाखेरि मेरो रिवार्ड यति हुनु पऱ्यो, होइन रहेछ भने म यति रिस्क खपेर स्टप लस गरेर निस्किन्छु। हामी जुवा खेल्न आएको होइन नि त।
एसआरएलआई किन्दा हुन्छ भनेर सोध्नुभयो हाम्रो हरिप्रसाद दाहालजीले।
ए हुन्छ हुन्छ, आँखा चिम्लेर हुन्छ, तर अहिले तत्कालको लागि बढ्दैन। रिस्क फ्री स्टक हो एसआरएलआई, र यो चाहिँ लङ टर्म होल्डको लागि ठिकठाक छ। इजी तपाईँको 100-150 पोइन्ट खाने स्टक हो यो एसआरएलआई।
मैले उहाँ त्यो जुन सरले क्रेस्ट किन्नुभयो भने उहाँलाई म के सल्लाह दिन्छु भने मिस्टेक भयो केही छैन, तपाईँले टपमा किन्नुभयो, अहिले तपाईँलाई बेचौँ बेचौँ ला यही हो कि बाइङ र सेलिङ टाइम चाहिँ मिल्दैन होइन।
त्यसपछि अर्को आरएनएल
त्यस्तो भएपछि अब तपाईँले फेरि यहाँबाट बेच्नु भयो भने अब बढ्ने ठाउँमा आइरहेछ है। यसो हेर्दाखेरि फिबोनाची लगाउँदाखेरि तपाईँको लगभग 60% रिटेस्टमा आइसकेछ। यहाँबाट झरेर गयो भने अब 100 रुपियाँ तल जाला म्याक्सिमम् गयो भने। तर अब तपाईँले बेच्नुभयो भने मार्केट पोजिटिभ हुँदा यो पनि बढ्छ। तपाईँलाई अहिले किन प्यानिक बनाइरहेछ भने तपाईँले बेच्ने ठाउँमा किनिदिनु भयो अथवा माथि किनिदिनु भयो, अब झर्दै आउँछ, झन् झर्दै आउँदाखेरि अब बटम लाग्ने बेलामा झन् प्यानिक बनाउँछ कि किन सेटअप मिलेन।
उहाँको
अब बरु एउटा रेन्जमा आएछ ठिकै छ, तपाईँलाई मार्केट पोजिटिभ भयो भने एड गर्नुहोस् होइन, अब सिफ्ट गर्नु नि भन्न सक्दैन। एक लेभल तपाईँलाई चाहिँ क्यापिटल तपाईँले यति यहाँ आएर मार्केट पोजिटिभ भएर भोलि पोजिटिभ देख्यो भने एभरेजिङ गर्नुभयो भने त्यो रेन्जमा माथि आउन सक्ला। अब माथि नै 2000मै फर्के के अरे फस्नु भएको भने त अब यति बेला बेचेर किन भाग्नुहुन्छ, नयाँ कम्पनी हो। अनि मैले चाहिँ यसलाई चाहिँ कसरी एनालाइसिस गरेको छु भन्दाखेरि तपाईँको इन्सुरेन्स सेक्टरमा जुन इन्सुरेन्सका ठुला ए क्लासका इन्सुरेन्स छन् तिनीहरूको प्राइस पनि 700-800 छ भनेपछि यसको पनि प्राइस 1100-1200 जस्टिफाई हुन्छ होइन। यो रेन्जमा यो बस्नै पर्छ। भोलि अब नयाँ कम्पनी हो, केही न केही अपेक्षा गर्न सकिन्छ, होल्डिङ बढ्छ। तर मैले भनेको अब यहाँ गुमाएको तपाईँको क्यापिटल लामै छ भने अब त्यस्तै खालको स्टकमा सिफ्ट हुनु पर्यो, त्यो स्टक तपाईँले छान्न सक्नु पर्यो। छान्न सक्नुहुन्न भने अब जे हुनु भइसक्यो, क्यापिटल गुमाउन त भएन। अब यहाँभन्दा धेरै झर्ने ठाउँ छैन। तपाईँले भन्नुभयो लो क्याप देखेर किनेको, लो क्यापै हो। अब त्यो अब माथि जान पनि सक्छ, अपरेटरले आँखा लगायो भने एरिया पनि जान सक्छ। होल्ड गर्नु, प्यानिक नहुनु, त्यति मात्रै भन्छु।
म यसमा अलिकति म पनि थपिदिउँ है सर। तपाईँको त्यो क्रेस्ट ठिक छ।
होइन, उहाँको बाई त अरुण सर, उहाँको बाई त सायद तलै छ जस्तो लाग्छ।
हजुर हजुर।
उहाँले मेसेजमा उहाँको व्याक लेख्नु भएको छ र?
वाक कति हो सर तपाईँको?
1400 लेख्नु भएको छ सर, सञ्जय सर।
त्यसले कति 1400?
हो, अलिक तल राम्रै ठाउँमा रहेछ त उहाँको व्याक।
ए राम्रै ठाउँमा छ त, तपाईँले के टेन्सन भयो त सर?
हामीले किन यति धेरै कुरो गरिरहेको छ?
त्यो तनावै भएन नि तपाईँको जुन हो
बरु अझै एभरेजिङ गर्नु, मार्केट पोजिटिभ आयो भने अझै थपिदिनुहोस्, केही हुँदैन।
तपाईँको अहिले तपाईँको
1400को वाइक छ, अहिले 1220मा आइसक्यो।
टेक्निकल्ली पनि लो रिस्कमै छ, लो अहिले रिस्क लो नै छ यसको, त्यस्तो अब छैन। तपाईँको फिबोनाकीबाट हेर्दा पनि अब नयाँ स्टक हो, त्यस्तो तपाईँको अहिले त्यसरी अब घट्नु छ, जति घट्नु घटिसक्यो, अब त्यस्तो धेरै अब नघट्ला होइन, किनभने तपाईँ फिबोनाकी म एकचोटि हेरिदिन्छु होइन, त्यस्तो टेन्सन लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
फिबोनाची भनेको त तपाईँको रिट्रेसमेन्ट कहाँबाट फर्किनु पर्ने जोन हो। जस्तै तपाईँको 0.5देखिबाट 0.618 लेभल 50% र 61%को रिट्रेसमेन्टबाट फर्किनु पनि भन्छ हो।
हो अब त हजुर
त्यो जोनमा आउँदाखेरि
हो, अब 61%सम्म आएकै छैन कि, 61%मा आउनै बाँकी छ अझै।
हो, त्यो दुईवटा जोनमा आएपछि साइडवेज बसेपछि ब्रेकआउट हुने बेलामा त्यो बेलामा इन्ट्री गर्ने हो।
हो
यस्तो महँगो खालको स्टकमा चाहिँ तपाईँ कन्फर्मेसन बिना इन्ट्री गर्नुभयो भने रिस्कको पार्ट चाहिँ बढी हुन्छ, त्यही नै हो है।
हो, अब तपाईँले चाहिँ 6.18लाई हेर्न सक्नुहुन्छ कि तपाईँले 6.18 तपाईँको 1200 1100 कतिमा छ भने 1130तिर छ। अब त्यहाँसम्म चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कि अहिलेसम्म लो रिस्क नै छ, त्यस्तो धेरै ठुलो रिस्क छैन।
अरुण सर,
हजुर हजुर,
यसमा फिबोनाची कसरी लगाउनु भयो सर? कहाँबाट कहाँ लगाउनु भयो त्यो भनिदिनु त मलाई।
लोबाट हाईमा लगाएको,
लो भनेको कुन?
लो भनेको जहाँबाट बढाएको थियो त्यहाँ स्टार्टिङबाट, स्टार्टिङ ओपनिङबाट के
स्टार्टिङ पोइन्ट कहाँ थियो हेर्नु त एकचोटि, सुरुमा कहाँबाट ओपनिङ भएको थियो?
अनि जहाँनिर ट्रान्जेक्सनै भएको थिएन त्यसलाई पनि प्राइसमा राख्ने हो सर?
अब ट्रान्जेक्सन त तपाईँको त
ट्रान्जेक्सन।
हामीले यसको सेन्टिमेन्ट बुझ्ने हो कि फिबोनाची भनेको नेचुरल सेन्टिमेन्ट हो। यति
यतिकै पनि हेर्नु न,
यस्तो स्टकमा त फिबोनाची लगाउनु मिल्दैन है सर।
मिल्न त मिल्दैन, अब यो
तपाईँ
मिल्छ होइन सर, यस्तो रिट्रेसमेन्ट त हेर्न मिलिहाल्छ नि, फिबोनाकीको
अनि जिरो सर
रिटेस्टमेन्ट हेर्न
रिट्रेसमेन्ट हेर्न मिल्छ।
100बाट फिबोनाकी लगाउनु छ तपाईँले, त्यहाँ त 1800बाट बल्ल त्यहाँ पैसा आएको थियो नि त त्यहाँ यसको त कारोबार
100बाट होइन, 300बाट हो यो, 300बाट हो,
नभए यसो गर्नु न, साइकोलोजिकल पोइन्ट यत्तिकै 50% डाउन गरेर हेर्नु नि, यत्तिकै
300बाट
त्यो त बिचरा अलरेडी
यति हेर्दाखेरि पनि बिचतिर परिहाल्छ नि
हो क्या सर।
60-50 त मजाले भइसकेको छ नि।
है।
100बाट होइन, 100बाट होइन, 300बाट हो कि, 300बाट फिबोनाकी लाउने।
ए हजुरले 300बाट लगाउनु भयो?
हजुर 300बाट लाउने, 100बाट होइन।
ए मैले यो नयाँ स्टकहरूमा खासै लगाएकै थिएन कहिले।
यसको तपाईँको स्टार्टिङ भनेको 300बाट होइन, यसको तपाईँको 300बाट हो कि। फिबोनाकी लाउन मिल्छ, मजाले मिल्छ, किन नमिल्ने?
क्यान्डलले 300बाट छ, त्यो केही फरक पर्दैन, 100को क्यान्डल आउँदै आउँदैन नि।
300बाट लाउन मिल्छ।
त्यही त, अनि ट्रान्जेक्सन्स त त्यहाँ कारोबार त भएन नि, मैले भन्न खोजेको त्यो चाहिँ हो सर।
त्यही त नि,
हो,
10 किता चाहिँ
होइन होइन,
हामीले
भयो नि त,
कारोबार त भयो नि, त्यहाँबाट किनेर
जहाँ क्यान्डल
ट्रान्जेक्सन हो कि
न माथि त हो, कारोबार त त्यहीँबाट भयो नि।
बनेको त्यहीँबाट लगाएको है, जहाँ क्यान्डल बनेको त्यहीँबाट लगाएको सम्झेँ।
कारोबार नभए त कसरी बढ्यो त? बढ्दै बढ्दैन कारोबार नभए त।
त्यो 100बाट हुने हो कि वास्तवमा भने त्यो बटमबाटै हुने हो भने त्यो भोल्युम आओस् नआओस् मतलबै भएन नि, होइन?
होइन होइन, 100बाट होइन, 300बाट कारोबार भएको नि त यसको बजारमा,
ए अँ त्यही हो।
ठिकै छ।
अब त्यसको मैले भन्नु खोजेँ त्यही बटमबाटै भने हो कि बटमबाट हाई नाप्ने हो, जति बिचको आउँछ त्यही हो त नि।
300बाट कारोबार भयो। बटम भनेको यसको होइन, यसको बटम भनेको 300 हो कि 100 होइन, किनभने 300बाट बजारमा आएको हो कि यो।
हो त्यही हो, स्टार्टिङ पोइन्ट चाहिँ त्यही त भयो नि, बटम पोइन्ट नि स्टार्टिङ भयो नि होइन।
हो, जहाँबाट स्टार्ट भएको छ त्यहीँबाट फिबोनाकी लाउने हो कि।
तर मैले अरुण सर म के भनौँ
हामी
हजुर
भने यो इन्सुरेन्स सेक्टर भनेको बोनसहरू खुवाइहाल्छ, आम्दानी केही नभने यताउता भइहाल्छ, डराउनु पर्दैन, होल्डिङ बढ्यो कि फसेपछि
हजुर हजुर। र डराउनु त्यस्तो डराउनु पर्दैन, लो रिस्कमै छ, टेक्निकल्ली पनि लो रिस्कमै छ अहिले, तपाईँको हाई रिस्कमा छैन।
केही गर्नु पर्दैन। अब यसमा फसेको नयाँ स्टकमा फसेको मान्छेले कहाँ गएर क्यापिटल उठाउनु त नि, अब यसैमा बस्नुपर्छ कि, अब यसैमा बरु चान्स छ जाने हो कि होइन,
हो
अनि अरुण सर, अनि
जाने चान्स यसैमा हो।
हजुर हजुर सर भन्नु।
त्यो फिबोनाकी एउटा माथिबाट लाउँछन् नि, त्यो कसरी लाउँछ सर?
त्यो चाहिँ कसरी लाउने भन्दा सञ्जय सर, जस्तै यता सुन्नु सञ्जय
यस्तो हो क्या सर, त्यो बाई र सेलमा हो क्या?
होइन तल, हजुर हजुर,
सरलाई म बताइदिन्छु, जस्तै अब हामीले एउटा माथि गएर तल झर्दै गऱ्यौँ नि, कहाँसम्म झर्छ भनेर लगाउने हो। अब तल बटममा जब मार्केट आएर माथि बढ्छ नि, अब माथिबाट तान्दाखेरि चाहिँ कहाँसम्म माथिसम्म जान सक्छ भनेर उल्टो रिटेस्टमेन्ट हेर्ने हो कि हामीले फिबोनाचीमा।
रिट्रेसमेन्ट त अर्कै चिज भयो सर, होइन र?
होइन,
रिट्रेसमेन्ट भनेको त्यही हो कि
होइन, हामीले लाउने, हामीले हेर्ने नै रिट्रेसमेन्ट हो नि।
साइकोलोजी अब तलबाट बढ्दै जाँदाखेरि कहाँसम्म जान्छ भनेर उल्टो तानिन्छ कि बढेपछि मार्केट। भोलि मार्केट बढ्यो भने हामीले फेरि माथिबाट तल तान्ने हो, सेम साइकोलोजी हो, माथि इम्प्लिमेन्ट हुन्छ कि।
यस्तो हो क्या सर, बाई गर्दा माथिबाट तान्ने, सेल गर्दा तलबाट तान्ने के,
कहाँसम्म जान्छ कहाँसम्म तल झर्छ, कामै त्यही हो।
त्यति हो क्या, त्यति मात्र। रिट्रेसमेन्टमा फिबोनाकीले
साइकोलोजी एउटै हो, अब माथि जाँदाखेरि तलबाट तानिन्छ होइन, बेच्नको लागि हेरिन्छ, अहिले बाइकको लागि हेरिरहेको छौँ हामीले झर्दै गर्दा त्यही हो।
फिबोनाकी भनेको रिट्रेसमेन्ट मात्रै हेर्ने हो क्या हामीले, अरू केही पनि हेर्ने होइन।
यो सेम सपोर्ट हो होइन, झर्दै गर्दा सपोर्ट हो।
फिबोनाकी हो, सपोर्ट र रेजिस्टेन्सको मात्रै काम गर्ने हो क्या।
अनि तलबाट अब अरुण सर सरी, अहिले हामीले झराइको पर्खाइ गरेका छौँ, कहाँ रोकिन्छ थाहा छैन, तर फिबोनाकीको चाहिँ अब 50% रिटेस्ट भयो भने चाहिँ त्यो पनि ब्रेकडाउन दिएपछि 618 भन्दा तल चाहिँ जाने सम्भावना नाजुक हुन्छ। अब भोलि 618बाट कन्फर्मेसन दियो होइन, मार्केट स्ट्रक्चर सिफ्ट भएपछि अब फेरि हामी माथिबाट तान्छौँ, अब तलबाट इन्ट्री गरिन्छ, रिटेस्ट चाहिँ कहाँसम्म हुनसक्छ त भनेर त्यहाँ नि त्यही एजम्सन गर्ने हो कि, ठ्याक्कै साइकोलोजी त्यही हो,
अब माथिबाट तान्यो भने तल जिरो हुन्छ, अब तलबाट तान्यो भने माथि जिरो हुन्छ, त्यही त हो नि सर, त्यो त्यति हो,
माथि जिरो हुन्छ, हो त्यही हो।
कसैले
अब ल्यापटपको
त्यति हो, केही
तपाईँको इएमए को क्रस ओभर हेरेर बाई गर्नुहुन्छ, कसैले इएमए को मुभिङ
स्क्रिनमा उल्टो बनाउनु
हो,
एभरेजहरू लिएर लगाएर चाहिँ तपाईँको सेम सिग्नल हुन्छ होइन।
हो मिल्दैन।
हो त्यो पनि त्यही हो कि आफ्नो सेटअपहरू हो कि तपाईँ त्यसमा पनि मान्छे किनेर पनि जिते है, फेरि आफ्नो एकुरेसीहरू हो कि फिब रिट्रेसमेन्टको आफ्नो एकुरेसी हो, मुभिङ
त्यही हो, त्यही हो, हो हुन्छ।
अनि लन्सर यस्तो छ, म फेरि प्राइस एक्सन हेर्ने मान्छे, म इन्डिकेटर फलो गर्दैन, किन भन्दा प्राइस एक्सन पछि फलो गर्ने इन्डिकेटरले जुन मान्छेले प्राइस एक्सन हेर्छ त्यो मान्छेले ट्रेन्ड लाइन हेरे पुग्छ कि, किन मैले अब इन्डिकेटर हेरिराख्नु, म प्राइस एक्सनमा हिँड्ने मान्छे, म क्यान्डल बनाउँदै हिँड्छु होइन।
एभरेजको आफ्नो एकुरेसी हो। त्यो सेम हो, सेम सही हो, सही हो, सेम हो, सेम। म नि त्यो इन्डिकेटर कुनै पनि हेर्दिनँ, सिधै त्यो अगाडिको प्राइस हेर्ने हो, क्यान्डलको मोमेन्टम हेर्ने हो, भोल्युम कतिको आयो, बस यो तिनवटाको बनाउने हो, टक्क चार्टको ओर्ने, टक्कै पोस्ट हान्ने, यति हो। त्योभन्दा धेरै केही छँदै छैन।
अहिले मैले आरएसआई किन हेर्छु भन्दाखेरि 40 भन्दा मुनि आरएसआई आएपछि चाहिँ अब के भयो भने त्यो हामीलाई यत्तिकै पनि थाहा हुन्छ होइन, तर आरएसआई अब मैले अहिले हेर्न थाल्छु किन भन्दा 40 भन्दा मुनि आयो, अब कहीँ न कहीँ गएर मार्केट चाहिँ रोकिन्छ, कहाँ रोकिन्छ थाहा छैन होइन, तर जे होस् यसले मोमेन्टम चाहिँ लुज गर्यो अब भन्ने भयो कि मलाई चाहिँ।
हो
अब त्यो भएपछि मार्केट यदि 60 अथवा 50बाट बाउन्स ब्याक भयो भने चाहिँ अलिकति 3000लाई पनि तोड्थ्यो कि भन्ने एजम्सन गर्न सकिन्थ्यो त्यति बेलाको करेक्सन।
अब आरएसआई भनेको त्यो मोमेन्टमको लागि हेर्नु त हो नि।
मतलब मानौ न जस्तै गोल्डन रेसियोबाट बाउन्स ब्याक भएको भए त 3000लाई हान्थ्यो नि त त्यति बेला त। मान्छेलाई के हुन्छ भने वेट एन्ड वाच गर्छन् नि अलिकति करेक्सन त मान्छेले हाइराई बनाउँछ कि भनेर।
हो
हायर हाई नहुने बित्तिकै त अब जति डाउन आउँछ त्यति मोमेन्टम लुज भएको हुन्छ।
हजुर हजुर,
अब जस्तै भोलि मार्केट बढेर गयो भने पनि अब 3000 ब्रेक गर्ने हामीले चाहिँ त्यो टाइपको एक्सपेक्टेसन हुँदैन। अहिलेको लागि रिसेन्ट 2900 भनिन्छ, तर भन्दै गर्दा भोलि मार्केट बुस्ट भएर 2900बाट पनि ब्रेकआउट दियो भने त फेरि इन्ट्री गर्न सकिन्छ नि त्यहाँ पनि।
ए मजासँग।
सही हो सही हो।
अनि इएमए चाहिँ मुभिङ एभरेज इन्डिकेटरहरू चाहिँ त्यही हो, अलिकति तपाईँको 10 रुपियाँ माथि किन्नुपर्छ अनि 10 रुपियाँ तल बेच्नुपर्छ, यस्तै यस्तै हुन्छ कि प्राइस लाइनहरू पनि। अब क्यान्डलले चाहिँ बाई ड्यामै भनिसकेको हुन्छ होइन, अब सिग्नल पनि थाहा अगाडि पनि थाहा पाइसकेको हुन्छ होइन, तपाईँको त्यहाँ अगाडि स्ट्रक्चरले देखिसकेको हुन्छ, अब त यो जान्छ यहाँबाट ब्रेकडाउन हुने सम्भावना पनि देखिसकेको हुन्छ, ब्रेकआउट गर्ने पनि देखिसकेको हुन्छ।
हो।
अनि इएमएहरूले चाहिँ अलिकति ढिलो दिन्छ क्या, त्यही हो, ल्यागिङ इन्डिकेटर हो नि त सबै।
होइन, इएमए भनेको तपाईँको मेरो उसमा चाहिँ होइन, मेरो अनुभवमा चाहिँ इएमए भनेको बुलिस मार्केटमा मात्रै काम गर्छ क्या तपाईँको यो।
त्यो चाहिँ त्यही छ भने तपाईँ बुलिसमा बढिरहने बेला काम गर्छ, झरिरहेको बेलामा ब्रेकडाउन के अरे सेल भन्छ, काम चाहिँ साइडवेज मार्केट
हो
हो, अरुण सरले
कामै गर्दैन।
त्यति हो।
भनेको सही हो। इन्डिकेटर चाहिँ जहिले
हो,
हो
पनि बुलिस मार्केटमा सेलको लागि युज गर्ने हो। एमएसिडीले कस्तो राइट टाइममा निकालिदिन्छ, 9:36ले कस्तो राइट टाइममा निकालिदिन्छ।
हो। होइन कि तपाईँको बुलिस मार्केटमा हो कि भने तपाईँको अब हाम्रो त यहाँ बेरिस मार्केटमा हाम्रो छैन यहाँ होइन। अब कि बेरिस मार्केटमा काम गर्छ कि बुलिस मार्केटमा काम गर्छ। अब बेरिसको त हाम्रो यहाँ ट्रेडै छैन, हाम्रोमा त बुलिसको र
छैन।
छैन
साइडवेजको मात्रै ट्रेड हो। तपाईँको यसले काम गर्ने साइडवेजमा चाहिँ काम गर्दैन कि खासै।
गर्दैन, काम कसरी गर्छ त्यो तपाईँको इएमए नै घुमे घुमे गर्छ, साँप जसरी भित्र बाहिर निस्किया निस्किए गर्छ।
अनि हामीलाई साइडवेजमा इन्डिकेटरै चाहिँदैन। अब त्यो होरिजेन्टल सपोर्ट एन्ड रेसिस्टेन्स हुन्छ, के को इन्डिकेटर फलो गर्नु त नि साइडवेजमा?
सञ्जय सरको
ओके ल भन्नु न।
ए हो, कामै होइन।
तर झर्दै आउँदा जति गफ हाने पनि गर्ने सपोर्टले मात्रै काम हो, रियाक्सन हेर्ने मात्रै हो कुन सपोर्टले काम गर्छ भनेर। अब दुई तिनवटा सपोर्ट हुन्छन् होइन। अब अलिकति हाई स्विङ आएको छ भने करेक्सन आउँदाखेरि चाहिँ त्यो अलिकति हाई लेभलको सपोर्टलाई चाहिँ त्यति भरोसा नगर्ने होइन।
हो त्यही हो,
सिजनेबल स्विङ जस्तै यो सिजनेबल स्विङमा चाहिँ 70% 80% नै रिटेस्ट हुनिदिन्छ कि कहिलेकाहीँ त, किन भन्दा यो अस्वाभाविक तरिकाले बढिदिन्छ नि त एकै महिनामा,
हो त नि।
हो।
अननेचुरल तरिकाले गइदिन्छ कि।
ए अब खेलाडी त्यही हो, सीमित हातमा मार्केट हो हाम्रो बजारै, ताल पऱ्यो भने स्वाइँ स्वाइँ लाएर उडाइदिन्छन्, नन स्टप उडाइदिन्छन् त्यस्तो खेलाडीहरू चाहिँ।
अनि तपाईँको यो हेर्नु न, अब तपाईँको 400 पोइन्ट उठ्दाखेरि जम्मा दुईवटा हायर हाई पनि राम्रोसँग बनाएको छैन डेमा, अब के भन्नु यस्तो।
अँ त्यही भएर झराइ यस्तो भइदियो नि, सब फ्रीको कोल्याट्रल युज गर्ने।
ल अब यहाँ एउटा क्वेसन आयो है, इस्माइल, हाम्रो इस्माइल ब्रदरको क्वेसन आयो, 6-7 महिना होल्ड गर्न सकिने स्टक भनिदिनु न गुरुजीहरू भन्नुभयो। ल ल गुरुजीहरू भन्नुहोस् त।
ल life non life manufacturing sector छ ल, अब
ल
अब 6-7 महिना कसरी ग्यारेन्टी गर्नु?
चुज गर्ने लिनुहोस्।
अब 6-7 महिनासम्म यही रेन्जमा बस्दियो भने किनेर लङ टर्म भन्नु।
मानौँ न अहिले किनिदिनु भयो अरे होइन, मानौँ अब लाइफ नन लाइफ जुनसुकै नि ल म्यानुफ्याक्चरिङ जुन पनि स्टक एउटा किन्नु भयो अरे, ठ्याक्कै तपाईँको 4 महिना अगाडि पनि बढ्दै भने त होल्ड गर्ने कि नगर्ने, सोल्ड गर्ने कि नगर्ने? सातौँ महिनाको दिन चाहिँ झर्दै भने त्यो जहाँको त्यहीँ आइदियो भने फेरि
तपाईँको
होइन,
बढ्यो भने
असारको 29 गतेसम्म 30 गतेसम्म किन्नेले कमाएको छ, अहिले साउनको 25 गते किन्नेले गुमाएको छ, कति फरक
बुक गर्नु पर्यो।
गुमा छ।
पर्छ।
मैले मुभिङ एभरेज 27.9ले क्रस गरेपछि किन्छु भन्नुभयो है, ठिक छ।
ठिक छ, 2709 पनि ठिक छ, त्यो पनि देखे, त्यो पनि पहिला जमानामा गरिन्थ्यो।
एभरेज म तपाईँहरूलाई साइकोलोजी भन्ने चाहिँ तपाईँ 27को युज गर्नु not a problem, तर यसको साइकोलोजी के हो भन्दाखेरि हामीले एक महिनाको लिइरहेको थियौँ। एक महिनाको लिएपछि हाम्रो एक महिनामा मार्केट कति दिन ओपन हुन्छ? 27 दिन मात्रै हो र? होइन, त्योभन्दा कमै हुन्छ कि।
20
24को लिनुहोस्, 24को लिनुहोस्, हामीले 30 दिनको प्राइसलाई हेर्नु भने 24को तपाईँलाई मोर एकुरेसी आउँछ कि। तपाईँले जहिले पनि यति कस्टमाइज गर्नुहुन्छ भने मुभिङ एभरेजलाई क्यान्डल हेर्नु, सरी क्यालेन्डर हेर्नुहोस् मार्केटको, यो मन्थको कतिवटा होलिडे छ। दसैँ तिहारमा त मार्केट 15 दिन पनि नचल्ला होइन।
होइन, अझ तपाईँले त्यो 27को ठाउँमा 21 लियो भने राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो, 21 24 यिनीहरू बेटर हुन्छन् कि। चारवटा त यसै छुट्टी हुन्छ तपाईँको, चारवटा त यसै छुट्टी, कति चार आठवटा त यसै छुट्टी भयो नि, 8 दिन छुट्टी भएन अरुण सर?
21 दिनको लिनुभयो भने ठ्याक्कै एकदम नेपालको मार्केटमा ठ्याक्कै मिल्छ, एक महिनाको मिल्छ।
हो, 9 6 9:20को नै हेर्छन्, 9:21को नै हेर्छन्, एकदमै मिल्छ त्यो चाहिँ एकुरेसीको लागि।
9.21को 9.21को हेऱ्यो भने हुन्छ।
यो चाहिँ हामीले आफूले प्र्याक्टिस गरेको भएर मलाई एकदमै
यता हेम सर, यसमा म पनि बोलौँ एक मिनट।
भन्नु न, भन्नु सर।
बोल्नुहोस् बोल्नुहोस्।
तपाईँले जुनसुकै इन्डिकेटर लिनुहोस् होइन, एउटा बाईको लागि लिनुहोस्, एउटा सेलको लागि लिनुहोस्, तर त्यही एउटा इन्डिकेटरलाई लाखौँ टाइम प्र्याक्टिस गर्नुहोस् र लामो समय प्र्याक्टिस गर्नुहोस् त्यति एउटा इन्डिकेटरलाई। फेरि अर्को इन्डिकेटर पनि नजानु होला, फेरि 17वटा त्यो एउटा हुन्छ नि त्यो चार्टमा 100वटा इन्डिकेटर लगाएर तामझाम गरेको त्यो नगर्नुहोस्।
हो,
दुईवटा मात्रै युज गर्नुहुन्छ त्यो दुईवटा मात्रै गर्नुहोस्, तर लङ समयसम्म र कन्टिन्युसली गर्नुहोस्, त्यसैले तपाईँलाई पर्फेक्ट बनाउँछ। मैले बुझेको है सर।
एकदमै सही हो। अनि सञ्जय सर, मैले भन्छु, मैले कसरी इन्ट्री गर्छु भन्दाखेरि अब अहिले मार्केट सपोर्टमा छ, न त मैले मुभिङ एभरेज हेर्छु, न त मैले एमएसिडी हेर्छु, न त मैले आरएसआई हेर्छु।
त्यो त बनाइहाल्छ नि, त्यो त हो, सही हो।
मैले के हेर्छु, मार्केट स्ट्रक्चर सिफ्ट हेर्छु त्यो प्राइस एक्सनको क्यान्डलमा लो टाइम फ्रेममा। यदि सपोर्टमा मैले change of character higher high दुईवटा देखेँ भने म इन्ट्री गरिदिन्छु। त्यसपछि बाई सिग्नलहरू जेनेरेट हुँदै राख्छ नि त्यो तपाईँको उसतिर है। मलाई चाहिँ किन भन्दा सपोर्टमा आएपछि मलाई यो इन्डिकेटर पर्खिनु छैन कि, अलरेडी मलाई सपोर्टले भनिसकेको छ कि यो अलरेडी इन्डिकेसन हो माथि जाने भनेर होइन। स्टप लस राख्छु, सपोर्टमा चाहिँ बाई गर्छु, एउटा चाहिँ चेन्ज अफ क्यारेक्टर चाहिँ देखिनु पर्यो, त्योभन्दा राम्रो इन्डिकेसन के चाहियो मलाई होइन। अनि बेच्ने बेलामा चाहिँ मैले अलिकति स्विङ राम्रो गइदियो भने 100 पोइन्टको स्विङमा त त्यो इन्डिकेसनले पनि काम गर्दैन, 200 पोइन्टभन्दा माथि गयो भने अरुण सरले भने जस्तै मैले बल्ल त्यति बेला इएमए लगाउँछु सर। इएमएको क्रस ओभर नि मैले कहिले वेट गर्दिनँ, 26को ब्रेक भयो भने 50% फालिदिन्छु, अर्को क्रस ओभरमा टच भयो भने 9 र 26को त्यति बेला 100% फालिदिन्छु, हिँडिदिन्छु। मेरो स्ट्राटेजी त्यस्तो हुन्छ, किन भन्दा मैले प्र्याक्टिस गरेको थिएँ, त्यही भएर मलाई it's too late to wait for cross over के त्यस्तो हुन्छ कि। त्यो आफ्नो आफ्नो प्र्याक्टिस हो, इन्डिकेटर आफू आफूले खेलाउने हो होइन। इन्डिकेटरमा अरूले रिकमेन्डेसन गरेर हुँदैन, प्र्याक्टिसै चाहिन्छ। अरुण सरले गरेको प्र्याक्टिस मलाई मिल्दैन, मैले गरेको प्र्याक्टिस तपाईँलाई मिल्दैन, यो आफ्नो आफ्नो प्र्याक्टिस हो कि।
गेस्टमा आउन रिक्वेस्ट गर्नुभएको साथीहरूले एकछिन ट्याप ट्याप गर्नु न है, कम्तीमा 1K पुऱ्याउनु न। सबैजनाले एकचोटि ट्याप ट्याप गर्नुपर्ने भयो, ट्याप ट्याप एकदम कम भयो, 200K पनि पुगेको छैन अहिलेसम्म। अब 5 मिनट सबैले ट्याप ट्याप गरेर 200K cross गराउँदा त्यसपछि अनि ट्याप ट्यापको रिजल्ट पनि सुनाउनुपर्छ।
उहाँले 9 र 21को मतलब के हो भन्नुभएको छ। 9 भनेको 9 दिनको कारोबार, 21 भनेको 21 दिनको कारोबार। यदि 9को मुभिङ एभरेज 21 दिनभन्दा माथि माथि बस्छ भने भोलाटाइल छ मार्केट, स्ट्रङ मोमेन्टम छ भन्छ। जुन दिन चाहिँ 21 दिनकोलाई 9 दिनले ब्रेकडाउन दिन्छ, अब चाहिँ मार्केटमा चाहिँ मोमेन्टम लुज भयो भन्ने बुझिन्छ। त्यस्तो चिजहरू तपाईँले गुगलमा सर्च गरेर अथवा युट्युबतिर नै हेर्न सक्नुहुन्छ। त्यस्तो चिजहरू कुनै कन्फ्युज लाग्यो भने है।
1K पुगेपछि म माथि बोलाइहाल्छु है, माथि तान्छु। रिक्वेस्ट गर्नुभएको साथीहरूको 1K पुगेको छैन कि अहिलेसम्म, भर्खर आउनु भएको छ कोही कोहीको 0 नै छ। एकछिन एकछिन ट्याप ट्याप गर्नु न सबैजनाले, एकछिन ट्याप ट्याप गर्नु अनि तान्छु।
हाम्रो नवराज सरको केही सुनौ न यार, उहाँको सुन्नै भएको छैन।
नवराज सर बोल्न मिल्छ? नवराज सरको अहिले बोल्न नमिल्ने ठाउँमा हुनुहुन्छ क्या?
हेम सरले रेस्टुरेन्ट तयारी गर्दै गर्नु भने के छ सर?
हजुर
होइन,
रेस्टुरेन्ट तयार भइ भएन?
मेरो तर्फबाट के सुन्ने अब पार्टिकुलर केही चिज म्याटर भएन सुन्ने। अब मेरो चिजबाट के सुन्ने भन्नुहोस्, जे सुन्न चाहनुहुन्छ त्यो सुनाइदिन्छु।
भन्नु न भन्नु, नवराज सर तपाईँले भनेको मजा लाग्छ क्या एक दुईवटा कुराहरू त।
नवराज सर नमस्कार।
हजुर,
नवराज सर, मलाई यो टिआरएच को के छ हजुरलाई कतिको जानकारी छ यसको बारेमा?
हाम्रो सिएस साहबलाई भर्खरै लघुवित्तलाई उहाँएर आउनुभएको छ नि त, के छ?
अलिकति फन्डामेन्टल ज्ञान दिनुहोस् न मलाई sir. Taragaun Regency hotel, TRH Taragaun Regency hotel.
के को? म त्यो स्क्रिप्टमा छिरेकै छुइनँ, अब एनालाइसिस पनि गरेको छैन, केही गरेको छैन।
ए मैले अलिअलि अलिअलि बाई गरिरहेको छु सर एक महिनादेखि होइन।
उहाँ सरलाई लघुवित्तसम्म सोध्यो भने थाहा हुन्छ।
मैले बाई गर्नुको एउटा मात्रै कारण के हो नवराज सर?
हजुरले भन्नुभयो, अब भोलि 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 हेरिदिउँला र अनि यसो।
मैले बाई गर्नुको एउटा मात्रै कारण के हो भने, ए हस् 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 हस्, मैले बाई गर्नुको एउटा मात्रै कारण के हो भने त्यो 1500बाट 940-42को रेटमा छ।
गेस्टमा भएको साथीहरूलाई एकचोटि फलो अनफलो गरौँ है। 124 जना हुनुहुन्छ, सबैजनाले एकचोटि अनफलो गरेर फलो गर्नु कि भने पहिल्यै फलो गर्नु भएको छ भने
ए।
अनि गत वर्ष असारमा तपाईँको ठ्याक्कै एक वर्ष पहिला त्यसको रेट थियो 1500 होइन, अनि अहिले छ 900मा, भोल्युम पनि ड्राई छ।
गेस्टमा भएकोलाई फलो गरौँ है एकचोटि सबैले।
अनि लौ न त भनेर 100 100 100 किता गरेर 400-500 किता कलेक्ट गरेको छु। तर एग्रेसिभली म अहिले पनि बाई चाहिँ गरेको छैन, बल्ल बल्ल 500 किता जम्मा भयो होला। हो, यसको मलाई लाग्छ अब डिभिडेन्ड क्यापेसिटी हेरेको थिएँ, 10-11%को दरले प्रत्येक वर्ष दिँदो रहेछ, तर बोनस नदिएर क्यास र बोनस मिक्स गरेर दिँदो रहेछ सर।
अनि यो पुरै त्यो भनौँ न एकदम साइडवेजमा छ सर।
प्रमोटरहरूले क्यासै प्रिफर गर्छन् क्या, त्यसैले अनि प्रायः जसो बोनस दिँदैन तिनीहरूले।
हजुर हजुर हजुर।
अब जो प्रमोटरलाई अब के अरे ट्रेडिङ गरेर कमाउन छ अरूको नाउँबाट उनीहरूले बोनस दिन्छन्,
उहुँ।
त्यो इनसाइड इन्फर्मेसनमा खेल्छन्, न त अदरवाइज गर्दैनन्।
ए, यो होटल चाहिँ कुन हो सर? यो तारागाउँ भने तारागाउँै नामले त कुनै होटल त छैन नि होइन?
यो उहाँको यो के अरे यता तल हयात हो, त्यही हयातलाई तारागाउँ भन्छ।
हयात सयात हो? हयात हो?
हजुर,
ए, होटल त चलिआएकै होटल हो नि होइन सर?
हायत होटेल त चलेकै होटेल त हो नि, हायत त चलेकै होटेल हो नि, राम्रो होटेल हो नि।
होइन राम्रै होटल हो, राम्रै होटल।
ए।
तारागाउँ रेजेन्सी होटल भन्छ कि यसलाई, हायतकै हो ब्रान्ड। ठिक छ, एकदमै राम्रो हो होटल।
אמא, אמא, אני רוצה מים.
רגע, רגע.
עלה למטה.
אתה למטה?
כן, עלה למטה.
מה אתה עושה?
Arun sir, के छ अब आज, के छ प्लानहरू, के छ तपाईँको, सेयर गर्नु न।
हजुर हजुर
हामी धेरै बोलियो, तपाईँलाई बोल्दै।
ठिक छ। आज के छुट्टीको दिन हो, बोल्ने त हो नि। ल अब पुरै गफ गफ गर्ने त हो नि, आज छुट्टी हो। अनि
मैले चाहिँ अब त्यही हो, अब आइतबार कि एउटा राम्रो बुलिस क्यान्डल वेट गरेको छु जुनले चाहिँ इन्गल्फ गर्यो प्रिभियस दुईटा क्यान्डललाई माथि जाओस्, कि त लिक्विडिटी हन्ट, यी दुईटामा एउटा हुनु पर्यो।
हजुर त्यो लिक्विडिटी हट भयो भने अलिक छिटो आउँछ, फास्ट हुन्छ।
त्यो भयो भने त जान्छ कि, एकदमै 80% कन्फिडेन्स हुन्छ कि लिक्विडिटी हन्ट हुने बित्तिकै त।
एकछिन ट्याप ट्याप गरौँ है, Unique sir, Hari sir, Yadav sir, एकचोटि ट्याप ट्याप एकछिन गर्नु न, 2 मिनट जति गर्नु, 1K पुगिहाल्छ। अनि म माथि बोलाइहाल्छु।
तर यस्तो हो नि अरुण सर, सन्डे मार्केट बढिदियो भने त पुरै फुल हप्तै बढिदिने बेर लाउँदैन कि, बुझ्नुभयो नि?
ए हाम्रो हरि सरको त भइसकेको है, हरि सरको पुगिसकेको छ। हरि सरलाई म चाहन्छु ल, हरि सर माथि आउनु ल। हजुर
सन्डे मार्केट यदि बढ्यो भने त पुरै हप्तै बढिदिन्छ कि फेरि, राम्रोसँग बढ्यो, राम्रोसँग बढिदियो भने।
हरि सर माथि आउनु। हजुर हो, 2800 क्रस गर्नु पऱ्यो कि, 2815लाई क्रस गर्नु पऱ्यो
त्यो 2800 क्रस बुलिसले बनिदिए पनि।
हो, त्यसपछि मार्केटको राम्रो सिनारी हुन्छ। हरि सर केही क्वेसन थियो सर?
मैले जहिले पनि 2 बजेपछि हेर्छु, कहिल्यै इन्ट्री गर्न पाइँदैन, 2 बजेपछि हेर्छु, कहिले इन्ट्री गर्न दिँदैनन्,
हरि सर? हजुर
सेलिङ आइहाल्छ। अनि
हाम्रो हरि सरको केही क्वेसन छ सर?
सर मेरो एक दुईटा थियो सर।
हजुर भन्नु न ल, राख्नु।
राखौँ सर।
हुन्छ सर राख्नु।
सुन्नु न, मध्ये एमबिजेसी 321को बाई थियो मेरो होइन।
हजुर
अनि यो 21ले अलिकति खेलाइरह, 13-15सम्म पुऱ्याइरह, के गर्दा होला?
एमबिजेसीलाई तपाईँको अब ल यसलाई चाहिँ हाम्रो नम्रा सरले एन्सर दिँदा ठिक होला। नम्रा सरसँग छ होइन MBJC? Namra sir, hello hello Namra sir. ल नम्रा सर बोल्न मिल्दैन जस्तो, ल ठिक छ म भनिदिन्छु हजुरलाई।
होइन एमकेजेसी मसँग छैन, भएको म बोलिदिइहाल्थेँ।
ब्रोकर होल्डिङ चाहिँ हो,
ए छैन, ए तपाईँसँग भएको जस्तो लागेको थियो कि।
हजुर।
ल ठिक छ ठिक छ।
ब्रोकर होल्डिङ चाहिँ राम्रै छ है, ठिकै ठिकै छ। बाँकी
उहाँसँग मकै छ मकै।
एमबिजेसी ए उहाँसँग आरएसपिएल चाहिँ छ क्या, आरएसपिएल हो कि के छ होइन? एमबिजेसी ठिक छ। एमबिजेसी कति? 21 321 भन्नुभयो सर?
एमबिजेसी के गर्दा होला सर?
321 हो तपाईँको?
321को बाई छ, अस्ति 10मा एभरेज गर्न खोज्दा नि सकेन, त्यो लास्टमा 21ले कहिले माथि लान्छ, 13-15सम्म पुऱ्याइरह।
त्यही हो सर, त्यो तपाईँको त्यही फेरि त्यो 20मा पुगेपछि फेरि सप्लाई आउँछ एकचोटि। त्यो एकदम सर्ट सर्टमा छ क्या, छोटो छोटोमा छ क्या त्यसको। अब तपाईँले यो मार्केट बुलिस भयो भने त जान्छ अलिकति होइन, अब मार्केटलाई अलिक पर्खिनु पऱ्यो, तपाईँले वेट गर्नु पऱ्यो यसलाई।
300मा आयो भने अलिकति थप्दा हुन्छ।
300मा आयो भने थप्दा हुन्छ, 300मा सपोर्टै छ।
हरि सर ब्रोकर होल्डिङ हेर्दाखेरि ध्यान दिएर सुन्नु है,
हजुर
21 नम्बरले एग्रेसिभ बाई गरेको लास्ट क्लोजिङमा अस्तिमा है, एग्रेसिभ 48% जुन तपाईँले त्यो एकदम चलाएको दिनमा चाहिँ त्यसले चाहिँ एग्रेसिभ बाई गरेको। विकलीमा त्यसको खासै बाई छैन, मन्थलीमा खासै बाई छैन, भनेपछि यसले बल्ल स्टार्ट गरेको बाई गर्न। अनि रिलिजमा हेर्छु, टप रिलिजमा 21को कहीँ पनि छैन, अरूको नि खासै कसैको पनि छैन, भने चाहिँ यसले कित्ता खोज्नलाई नै हो जस्तो लाग्छ मलाई है।
मलाई नि त्यसो लास्टमा अलिक ठुलो एमाउन्टमा नै खाइदिन्छ के।
ब्रोकरको बाई त राम्रै छ अहिले, 21 नम्बर ब्रोकरले गरिरहेको छ।
किन भन्दा अरुण सर प्राइस राम्रो प्राइसमा छ नि अहिले है, राम्रो, त्यही भएर चाहिँ यो रिलिजमा कुनै ब्रोकर देखिएन, बाइङमा चाहिँ ऊ एग्रेसिभली आएको छ।
राम्रो प्राइसमा छ, राम्रो प्राइस। अहिले होल्डै गर्दा ठिक हुन्छ,
मैले चाहिँ होल्ड गर्ने 300मा आयो भने अलिकति थप्ने हो कि भन्ने विचार गरेको छु।
होल्डै गर्दा ठिक हुन्छ। आरएसए पनि 44 छ। 300मा आएर थप्दा हुन्छ। आरएसए पनि 44 छ तपाईँको, आरएसएले पनि अलिअलि मुभमेन्ट दिइरहेको छ।
अनि यो के हिमालयन ब्याङ्क छ नि सर, मैले अस्ति सोधेको थिएँ हिमालयन ब्याङ्क अलिकति त्यो थोरै थियो मसँग, यो लगभग 40को छ होइन, 240को।
हुन्छ। हजुर हजुर।
अनि यसलाई अहिले 13 जतिमा आएको छ, केलाई यसलाई एभरेजिङ गर्दा होला कि अलिकति झऱ्यो भने यता फेरि यसको दोस्रो सपोर्ट 90 95 छ 100।
हो, अहिले यो सपोर्टमै हो होइन। अब अहिले तपाईँले यसलाई यदि तपाईँले यसलाई थप्ने हो भनेदेखि धेरै एकैचोटि धेरै नथप्नु, अलिकति थोरै मल्टिपल बाई, थोरै बाई गर्नु न, थोरै बाई गर्नु त।
अँ।
अनि त्यसपछि वेट त्यो गरेँ कि चाहिँ वेट गर्नु कि भने तपाईँले बाई गर्ने हो भने थोरै मात्रै गर्नु कि अलिकति मात्रै गर्नु, किनभने तर सपोर्टबाट रियाक्ट चाहिँ गरेको छ,
अथवा एउटा बुलिस क्यान्डल वेट गर्नु न।
ल सर।
यसले रियाक्ट चाहिँ गरेको छ अलिकति। अब यो सपोर्टमा बस्यो भने ठिक छ, बसेन भने फेरि तपाईँले भने जस्तै त्यो 190तिर जाने सम्भावना हुन्छ कि।
ए, ल सर, ल ल।
अच्छा,
हस् सर, हस् हस्।
त्यो एचएलआईमा
मार्केटले यदि मुभमेन्ट लिने हो भने सबैभन्दा पहिला कमर्सियल ब्याङ्क नै मुभ हुन्छ। चाहे पर डे प्रत्येक ब्याङ्क पर डे 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ जति बढोस्, तर ब्याङ्कले मुभमेन्ट लिन्छ पहिला।
हो
यदि आइतबारै मुभमेन्ट लिने भयो भने आइतबारदेखि नै ब्याङ्कले मुभमेन्ट लिन्छ।
हो नि, त्यो त सही हो, सही हो।
मेरो हिसाबले यो मलाई लाग्छ आउने विक लास्ट 2 डेजमा मात्रै मुभमेन्ट आउँछ कि जस्तो लागिरहेछ। यो 2 दिन चाहिँ अलिकति साइडवेज लिएर अड्किन सक्छ। साइडवेज लिँदैन भने तल जान्छ भने फेरि यो हप्ता पुरै तल जान्छ।
तल गयो भने तल जाने ठाउँ धेरै,
भनेको मतलब त्यही
100 अङ्कै तल जान्छ।
तल गयो भने त्यही हो, 20 पोइन्ट, 20 पोइन्ट, 30 पोइन्टसम्म त्यहाँबाट आउँछ।
अब सपोर्ट त तलै छ।
2720।
दुई दिन यही पोइन्टमा साइडवेज बस्यो भने चाहिँ
अघि न एचबिएलको कुरो भइरहेको थियो होइन सर?
हजुर सर,
डेफिनेटली यो तल जाँदैन, माथि नै जाने हो मार्केट।
अघि नै एकजना सरले एचबिएलको सिधा के अरे हिमालयन ब्याङ्कको कुरो सोध्नु भएको थियो
तर 2 दिन चाहिँ होल्ड हुनु पर्यो। यही
हो, हिमालयन ब्याङ्कको सोध्नु भएको हो।
ब्याङ्कहरू कुनै पनि ब्याङ्क अहिले उठाउने जोनमा छ। जुन पनि ब्याङ्क अब
होइन?
Thank you Ramesh sir,
एकैछिन।
उठाए हुन्छ, तर एग्रेसिभ नउठाउने,
thank you.
हिमालयन ब्याङ्क सर,
20% 25% उठाएर भएपछि हुन्छ। फेरि ब्याङ्क पछि किन्न पाइँदैन।
sir Himalayan bank त 4-5 दिन कोर्दा हुन्छ। त्यो एफपिओ लिस्टिङ भयो भने त एक दिनमै 3-4% डाउन पनि पाइएला नि सर।
हो, लिस्टिङ भयो भने त्यो पनि हो।
अब एफपिओ त लिस्टिङ हुने बेला भइसकेको छ होइन? के अरे लिस्टिङ त भइसकेको छ, का ऊ सप्लाईमा आउने होइन, लिस्टिङ भएको छैन होइन, सप्लाईमा आएको सकेका छैन।
खै मेरो डिमान्डमा हेर्छु, मलाई परेको थियो, म आएको कि आएन म हेर्छु, मलाई परेको थियो कि
छैन छैन, आएको छैन, खातामा आएको छैन।
छैन हो, त्यसलाई कोर्नु सर त्यहाँ त्यो दिन त तपाईँको इन्ट्राडेमा पनि 3-4% तल पनि पाउन सकिएला नि त।
छैन।
हो,
त्यसलाई चाहिँ
अलिकति सप्लाई चाहिँ ल्याउँछ, यो चाहिँ साँचो हो है, सप्लाई चाहिँ आउँछ, थोरै आउँछ सप्लाई।
त्यही 190तिर पुग्न पनि सक्छ क्या, 190तिर सपोर्ट छ,
इन्ट्राडेको मजा अरुण सर, इन्ट्राडेको मजा लिन सकिन्छ त्यसमा।
मजाले मजाले सकिन्छ।
सकिन्छ सकिन्छ,
हो
हो, तल बस्ने बाईमा बसिदिइहाल्ने।
मार्केट पोजिटिभ हुनु अनि त्यो लिस्टिङ हुनु भयो भने त मजा आउँछ नि।
हजुर हजुर हो।
हो, ठिक छ।
धेरै राम्रो होला एडिबिएल भन्दा त मेरो लागि चाहिँ।
होइन, सस्तोको हिसाबले त अब ठिक भयो नि त, तपाईँको यस्तोमा मुभमेन्ट आउँछ नि त, अलिकति भोलाटिलिटी हुन्छ कि सस्तो भएपछि। जस्तै त्यो केबिएलमा भएको छ नि, त्यस्तै त हो नि, केबिएल सस्तो भएर त भयो नि। तपाईँको केबिएल भयो, तपाईँको सिटिजन ब्याङ्कमा पनि त सस्तो भएको कारणले गर्दाखेरि त्यहाँ पनि भोलाटिलिटी भएको थियो, आएको थियो नि त। 200भन्दा तल जाने बित्तिकै अलिकति मान्छेहरूले आँखा गाडिहाल्छन् कि ब्याङ्क, कमर्सियल ब्याङ्कमा।
सर यो तलको क्वेसनको एन्सर दिनु, एडिबिएल अरू सानिमा भन्नुभएको छ,
ADBL and Sanima, which is the best for fundamental wise to buy?
कुन चाहिँ better?
Okay, ल हेरिहाल्छु।
सानीमा
हो त्यही भनेको मैले होइन, फेरि
एडिबिएलको एउटा साह्रै नराम्रो बानी के छ भनेपछि 3 क्वार्टर सधैँ नराम्रो रिपोर्ट निकाल्ने अनि चौथो क्वार्टर सधैँ राम्रो रिपोर्ट निकाल्ने क्या, होइन?
फोर्थ क्वार्टर चाहिँ दमदार,
अनि अहिले अब मार्केटले त्यसको रिपोर्ट अनुसारको भनौँ न जुन डिस्काउन्टको प्राइस इन्क्रिमेन्ट हुनु पर्थ्यो त्यो भएन सर। त्यस्तोमा फेरि अब अर्को क्वार्टर आएपछि फेरि नराम्रै रिपोर्ट निकाल्छ, अनि त्यो जिगजाग भयो क्या सर, त्यसमा प्ले गर्नै गाह्रो भयो क्या हामीलाई एडिबिएलमा।
फेरि झर्छ। अन्त एडिबिएल झरेकै छैन नि, एडिबिएल झरेकै छैन, हेर्नु न जहाँ गयो त्यहीँ बसिरहेको छ, झरेको छैन।
त्यही त। अनि ओहो त्यो पोजिटिभ रिपोर्टले अलिकति बढ्न नदिए पनि घट्न चाहिँ दिएको छैन सर। तर एडिबिएलमा फन्डामेन्टलको रूपमा मलाई त त्योभन्दा त सानीमा म प्रिफरेन्स दिन्छु हो।
सानीमा फार बेटर नि, यसले त एडिबिएलले बोनस पनि खै दिएछ जस्तो लागेन मलाई, यो डिपिएस मात्रै भर्क्या नि यो। ऊ नेपाल ब्याङ्क जस्तो, नेपाल ब्याङ्कको त केही पनि छैन अहिलेसम्म।
अनि फन्डामेन्टलको पनि सर त्यो ठेकानै नभएको के, त्यो त्यस्तो पनि हुन्छ त यार।
किन एडिबिएलले दिएको छ बोनस?
त्यो भनौँ न एउटा प्रत्येक वर्षको त्यही कहानी के।
बोनस त दिएको छ। हजुर,
त्यो त सधैँ दिइरहेको हुन्छ बोनस र क्यास मिलाएर,
तर यो होइन थोरै थोरै दिन्छ कि यसले चाहिँ, त्यो खासै त छैन यसको क्षमता त।
बोनस दिइरहेछ। अब फन्डामेन्टलको
डिसिप्लिन देख्थेन।
सुन्नु न यो
हिसाबले हेर्दा चाहिँ एडिबिएल स्ट्रङ छ होइन। फन्डामेन्टलको हिसाबले हेर्दा चाहिँ तपाईँको सानिमा भन्दा एडिबिएल नै स्ट्रङ छ, तर तपाईँको टेक्निकल पनि मिक्स गरेर हेर्दा चाहिँ फाइदा चाहिँ क्यापिटल गेनको हिसाबले हेर्दाखेरि चाहिँ सानिमामै अलिक फास्ट हुन्छ एडिबिएल भन्दा। तर फन्डामेन्टल हेर्दा चाहिँ सानिमा भन्दा फेरि एडिबिएल राम्रो छ है।
हो मैले
फेरि फन्डामेन्टल मात्रै कुरा गर्ने हो भने।
यस्तो छ, यस्तो क्या हुन्छ सर। अनि हामीले फन्डामेन्टल अहिले फोर्थ क्वार्टरको गरिरहेछौँ होइन,
हजुर हो,
अनि 3 महिनापछि फेरि के अरे त्यो असोजमा गऱ्यौँ भने त्यो असोजमा रिपोर्ट नराम्रो हुन्छ उसको एडिबिएल।
होइन, हो,
त्यस्तो भएर होला सर। अब गभर्मेन्टको ब्याङ्क हो होइन, त्यो भएर
हजुर हजुर, हो,
हो सर,
रिकभरीको प्रेसरहरू नभएर चाहिँ बिचमा पैसाहरू नउठायो होला क्या राम्ररी।
के
हो
हुनसक्छ।
एकदम एकदम हो
हो
प्राइभेट ब्याङ्क हेर्दा
अफिसियल सर,
उहाँले भनेको कुरा मैले
रिकभरीको
त्यही नै हो कुरो।
बुझ्न लागेको थिएँ कि यो
प्रेसर हुन्छ।
हो
कृषि ब्याङ्क र नेपाल ब्याङ्क एउटै एउटै जस्तै हुन् कि क्याटेगोरी यिनीहरूको चाहिँ, तर नेपाल ब्याङ्क चाहिँ डिपिएस अलि छैन, तर यिनीहरूको नेचर चाहिँ उस्तै उस्तै लाग्छ मलाई।
यिनी कस्ता ब्याङ्क हुन् भने सर त्यो वर्षमा एकचोटि त्यो क्लाइन्टले नै कल गरेर भाइ मेरो ब्याज भनिदेऊ न म कति तिर्नुपर्छ भनेर, पख मलाई फुर्सद छैन भन्छ। हेर्नुहोस् 5चोटि कल गऱ्यो भने एकचोटि उठाउँछ, बल्ल बल्ल चाहिँ ल यति ब्याज हालिदिनु भन्छ क्या। केही फरक पर्दैन तिनलाई, हामीले ब्याज तिरेनौँ भने केही फरक पर्दैन त्यो कर्मचारीहरूलाई। त्यस्तो ब्याङ्क रहेछ सर। अनि मैले एकचोटि त्यो लोन ल्याएको छु, अझै मेरो छ एउटा 50 लाखको लोन त्यहाँबाट छ सर। अनि त्यो मार्जिन हिट भयो भने त्यो कहिल्यै कल गरेर भन्दैन कि त्यो अब रिन्यू भयो हुने बेलामा बल्ल ए सर तपाईँको त मार्जिन हिट गरे रहेछ यार भन्छ। के पारा, त्यस्तो पनि मजा हो। तर मजा त मजै हुँदो रहेछ फेरि। अरू प्राइभेट ब्याङ्कमा भए त मारेरै खान्थ्यो तिनीहरूले सेयरले भनेर, तिनले चाहिँ कहिल्यै भन्दैन।
ऋण खानमा त मजा रहेछ नि त सर।
हो।
मजा छ, म त खाइरहेको छु सर, 5 वर्षदेखि खाइरहेको छु होइन, मजा भएको छ मलाई,
ऋण
ब्याज
कुन ब्याङ्कमा
कुनै
दर पनि कम,
खानुहुन्छ?
प्रेसर दिँदैन।
वाणिज्यमा, नेपाल ब्याङ्कमा?
ब्याज दर पनि कम।
कृषिमा सर,
ए कृषिमा
कृषिमा हजुर हजुर।
राष्ट्रिय वाणिज्य ब्याङ्क पनि त्यही तालो,
हो, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क सबै त्यही छ नि।
तर यी ब्याङ्कहरू ठिक छैनन्।
इन्ट्रेस्ट कम छ हो, इन्ट्रेस्ट कम छ नि होइन। कति सरको इन्ट्रेस्ट कति छ त्यहाँ अहिले कृषि विकास ब्याङ्कमा?
खोइ मैले त मेरो त रिन्यू सायद 10तिर भएको थियो सर, रिन्यू है त। अब ठ्याक्कै समय पनि भइसक्यो, अर्को रिन्यू बेला गर्ने।
ए होइन, इन्ट्रेस्ट चाहिँ कति चार्ज गरेको छ भनेको?
मैले लिँदाखेरि 6.75मा लिएको थिएँ सर,
हजुर,
त्यसपछि बढ्दा 11सम्म बढ्यो,
ए
अनि त्यो कन्टिन्यू नै छ सर, त्यो लोन लामो छ मेरो 4-5 वर्ष।
7.37 भन्नुभयो भुवन सरले भन्नुभयो 7.37 भनेपछि त अरूले पनि 7.37मा त दिएकै छ नि। अब त्यस्तै हो,
अहिले त त्यही रेन्जमा त नबिलले नै दिइरहेछ।
दिइरहेछ।
तर तनाव कम हुन्छ नि त सरकारी ब्याङ्कमा।
हो हो, त्यो चाहिँ हो। हामी छौँ त एडिबिएलको भुवन सरले ठिक छ।
हामीले पाउने त 3.5 भनेर लेख्नु भएको छ,
हामीले पाउने 3.5
हामीले पाउने त 3.5 भन्नुभएको छ, के हो यसको अर्थ?
भनेको ब्याज होला, सेभिङको
त्यो
मुद्दतीमा राखेर
भन्नु
सेभिङमा पाउने भन्नुभएको कि उहाँले,
पाउने ब्याज
होला, सेभिङको ब्याज भन्नु होला।
सेभिङमा।
त्यही होला।
सेभिङ एफडी।
3.5 पाउँछ त अहिले।
त्यति नै पाउँदैन, तर कुनै 2.5 फिक्समा चाहिँ यति होला, फिक्समा 3 महिनाको 6 महिनाको यति नै छ।
फिक्स फिक्सको होला, फिक्सको होला। सेभिङ के हो अरे, सेभिङ के हो अरे, सेभिङकै लेख्नु
सेभिङको ठिकै छ।
एकचोटि अस्ति पहिला यो चाहिँ हजुरको 14%सम्म ब्याज दिने, 10 वर्षमा दोब्बर, यतिमा तेब्बर भनेर जुन आएको थियो नि, एउटा
सञ्जय सर,
फिक्समा 4% रे,
थियो नि, लहरी मैले हो।
फिक्समा 4% रे।
रातो ब्याङ्क, रातो ब्याङ्क, रातो ब्याङ्क।
तिनीहरूको कस्तो?
स्टाफले 3.5 पाउँछन् लोन रे। ए स्टाफले पाउने लोन 3.5। ए हामीले पाउने भनेपछि उहाँ स्टाफ पर्नुभयो जस्तो।
सञ्जय सर,
ए
सञ्जय सर, यो
हजुर
हजुर हजुर।
सरकारी ब्याङ्कमा यसो बिक्री नभएका जग्गाहरूलाई यसो भ्यालुएसन गरेर टक्क त्यो अब कहिले बन्यो कहिले बन्यो त्यता ब्याङ्कतिरै खुवाएर कोल्याप्स गर्नुपर्छ कि जस्तो लाग्छ। ग्राहक खोज्दा पाइँदैन, धितो राख्ने ह्या, त्यसपछि ल लैजा अब सक्दिनँ तिर्न भन्ने भयो नि।
अनि निकाको त भित्तै रातो छ त सर, होइन? निकाको हेर्नु न, त्यो कति निकालेको छ त्यो सम्पत्तिहरू लिलामीको लागि।
मैले चाहिँ ब्याङ्कलाई सम्पत्ति लिलामी गरेर क्यास लिनु पर्ला जस्तो भइसक्यो। जग्गा यति किनियो यति किनियो 4-5 वर्ष पहिला, भाउ नै आउँदैन अहिले त।
अहिले त अनि ब्याङ्कले पनि भ्यालुएसन कम गरेको छ नि त जग्गाको।
त्यही भएर गाह्रो भयो। सरकारीमा चाहिँ यसो मिलाएर टकन टुकुन गराएर
अहिले सरकारी पनि पहिला जस्तो छैन नि, गाह्रो छ।
होइन माइनस त अरे ल ठिक छ।
भ्यालुएटरहरू त्यही हो क्या, भ्यालुएसन गर्ने त्यही नै हो। माइनस छ रे, माइनस छ, के को माइनस छ भन्नुभयो भुवन सरले? भ्यालुएसन माइनस छ भन्नुभयो होला।
अँ त्यही हो, ब्याङ्क जग्गामा खासै दिँदैन अहिले।
केपिसिएलकै केपिसिएलको भनिदिनु होस् सरहरू।
पर्नु है केपिसिएलमा राम्रै खेलाडीहरू निक्लिन खोजिरहेछ, एकदमै उस छ है एकैछिन है, यसमा खेलाडी लाख नि छ एकैछिन है, झारे अलि अलि ल र झारे झार्नु चाहिँ अहिलेको बेस्ट बाइङ भनेको यसको तपाईँको 580को एरिया छ, स्टप लस राखेर बाइङ गर्दा हुन्छ। यो एरिया ब्रेकडाउन गऱ्यो भने त आउनु त सिधै उतै 530को रेन्जमा मजाले पाइन्छ। तर एक लेभलको खेलाडीले उचाल्दै थियो कि बिचमा, म ब्रोकर होल्डिङ हेर्छु, 58 नै चलाएको जस्तो लाग्थ्यो, 58 नै चलाएको। यसले बाइङ त गरे रहेछ अस्ति पनि, त्यही तल बाइङ गर्छ माथि फ्याँक्छ, तल बाइङ गर्छ, यससँग ठुलो कित्ता छ, इन्टरटेक खुब गर्छ यसले। Top release, top release.
Bhuwan सरको कुन ब्रान्च रहेछ?
KPCL fundamental राम्रै कम्पनी हो, not bad है, तर 500 तपाईँको कस्तो हुन्छ भने यो 590 छ, तपाईँको 550को हाराहारीमा मजा।
जोरपाटी ब्रान्च सर, जोरपाटी, भुवन सरको जोरपाटी ब्रान्च रे।
ल ठिक छ, उहाँलाई त्यस्तो केही गाह्रो पऱ्यो भने त्यतै भेटौँ।
भुवन सर, मलाई त्यो एउटा त्यो मेरो त्यो त्यही लोन एकाउन्टको त्यो कनेक्ट आइपिएस एक्टिभ गराउनु छ। मैले मेल गरेको थिएँ, तिनीहरूले गर्दै गर्दैनन् क्या।
ल भुवन सर माथिको आउनु मिल्छ? माथि आउनु मिल्छ भने माथि आउनुहोस्।
उहाँ कहिले आउनुहुन्न, खालि तल हो।
अहिलेसम्म आउनु भएन।
आउनुहुन्न।
नमस्कार श्रवण भाइ, नमस्कार।
ल सरहरू म चाहिँ छुट्टिएँ अहिले है, तपाईँहरूले गरिराख्नु।
त्यो कनेक्ट आइपिएसको लागि आफै नै जानुपर्ने हो कि मैले मेल गर्दा उनीहरूले रिस्पोन्स नै दिएन।
अरुण सर म चाहिँ लाग्छु, मेरो सानो काम छ। सञ्जय सर, सबै सरहरू है, गुड नाइट,
ल गुड night, good night.
हस् हस्, ल sir, good night, good night.
भोलि भेटौँला।
मलाई मेल गर्नु होला, उहाँलाई मेल गर्नु होला रे भुवन सरलाई।
ए हुन्छ सर, मलाई त्यो टिकटककै मेसेज इनबक्समा मेल आइडी दिनु होला, म भोलि गर्छु ल सर।
मेल त्यस्तो 3.5मा हामीले पनि पाए त गजब हुन्थ्यो नि है, पाइँदैन के गर्ने, हामीलाई पनि मिलाउन सकिँदैन सर 3.5मा। ल बबी म्याडम आउनुहोस् माथि, ल एकचोटि सुनौँ तपाईँको पनि कुरा।
अँ, बबी म्यामले म्यासेजमा के सोधिराख्नु भएको थियो?
आउनुहोस् माथि आउनुहोस्।
बेस रेट नै 5.69 छ लेटेस्ट रे, 5.6 भनेपछि बेस रेटमा कति थप्नुपर्ने हो सर? बेस रेटमै दिनु मिल्दैन होला होइन?
भुवन सर, मेरो यो लोन रिन्यू भएपछि कतिमा हुन्छ होला? अब असोजमा रिन्युअल हुन्छ। अहिले चाहिँ 10को हाराहारीमा छ जस्तो लाग्छ मलाई। त्यही लोन चाहिँ रिन्यू गर्दाखेरि अब कतिमा हुन्छ?
1.5 प्रिमियम भनेपछि त कति भयो? 6
7.5को हाराहारीमा हुन्छ होला है।
7.5 जस्तै, 7.5 जस्तै भयो नि।
हजुर,
त्यतिमा त प्राइभेट ब्याङ्कले पनि दिइरहेछ नि। टोटल लिमिटको 0.15% renew charge 1.5, 0.15 रे, सस्तै रहेछ त्यो त। रिन्यू चार्ज त लिनुपर्ने त यो कृषि विकासबाट पो लिनुपर्ने छ। हाम्रो भुवन सरलाई पो कन्ट्याक्ट गर्नुपर्ने भयो त अब त। अब भुवन सरलाई चाहिँ कन्ट्याक्ट गर्नुपर्ने भयो। भुवन सरलाई चाहिँ अब यो प्राइभेट ब्याङ्कबाट लोन लिएर भएन।
तर सर त्यो बिचमा सेयरहरू रिलिज गर्नु पर्यो भने चाहिँ सरकारी ब्याङ्कले अलिकति दुःख दिन्छ भन्ने सुने हो मैले चाहिँ।
सही हो, सही हो।
हो सर
कसले भन्नुभयो? एकदम सही हो।
हाम्रो
जस्तो बिचमा हजुरले अब प्राइभेट ब्याङ्कले चाहिँ ब्रोकरको चेकले पनि रिलिज गर्छ भनेर भन्छन् होइन,
त्यो त्यो सब हुँदैन त्यहाँ। हुँदैन, हुँदैन, एडिबिएलमा हुँदैन।
सरकारीमा चाहिँ त्यो पैसा नै हाल्नुपर्छ अनि मात्रै सेयर रिलिज गर्छ भन्ने सुने हो।
हो। त्यो अनि पार्सियल रिलिजिङका कुराहरू पनि सरकारीले गर्न चाहँदैन सर, प्राइभेटले जस्तो।
ए
मेरो जिएफसिएल फस्यो नि अरुण सर।
हजुर,
500को जे कति 500भन्दा तलको जिएफसिएल थियो, 1200 पुग्ने बेलामा ल यसलाई एउटा खाली गरौँ न भन्दा कहाँ मान्ने माने।
ल भुवन सरलाई चाहिँ म कन्ट्याक्ट गर्नु पऱ्यो। भुवन सर मलाई हजुरको नम्बर पठाइदिनु होला है मलाई, म भोलि तपाईँसँग कुरा गर्छु।
ए त्यसो भए त रिन्यूभन्दा पहिले लोन सल्ट्याएर फेरि जोरपाटी ब्रान्चसम्म आउनु पऱ्यो कि क्या?
अँ त्यस्तै लाग्यो।
हो सर।
हो भुवन सर, मलाई उयो गर्नु होला, नम्बर पठाइदिनु होला, म भोलि कुरा गर्छु हजुरसँग।
मलाई कस्तो पीडा भयो होला भुवन सर, त्यो जिएफसिएल 500भन्दा तलको वाकको एक त म राख्ने बेलामा त्यति बुद्धि थिएन मेरो होइन, ल सबै थोक मिलाएर राखौँ न त भनेर राख्यो। अनि 1200 जाँदा अनि 1200बाट 600 धेरै त थिएन सर, 1000 किता मात्रै थियो, तर 6 लाख त चोखै घुम्यो नि। 6 लाख त चोखो घाटा हो क्या त्यसमा त। अझ टिक्या पनि थियो त्यहाँनिर, धेरै दिनसम्म टिक्यो नि 1200भन्दा माथि त।
ल 200K पनि पुग्यो। Thank you very much. प्रकाशजीलाई बधाई छ है। भुवन सर चाहिँ के माथि आउनै नमिल्ने हो, तलबाट माथि कुरा गर्नुहुन्छ? ठिक छ। Sawan Basnet likes, thank you, thank you sir. 10 PM रे।
ठ्याक्कै 10 पनि भयो, 2 लाख पनि पुग्यो होइन।
ल 10 पनि बज्यो अब।
ल,
हजुर ठ्याक्क। अब चाहिँ सबै साथीहरूलाई आजलाई गुड नाइट गरौँ। भोलि फेरि हामी 8 बजे फेरि भोलि फेरि भेटौँला। आजलाई सबैजनालाई ह्याप्पी फ्राइडे भन्दै गुड नाइट एभ्री वान। हस्, नमस्कार।
Good night sir.
यस खाली गरिदिउँ। भुवन सरलाई चाहिँ म भोलि एकचोटि कन्ट्याक्ट गर्नु पर्ला। भुवन सर गुड नाइट हजुर, गुड नाइट।
ल को आउनुभयो त यता त?
हेलो, नमस्कार सर।
हेलो नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ। मेरो कति भएछ आज? ए आज हेर्ने हेरेन ठ्याक्कै, भन्नुहोस् म हेर्छु कति भएछ हजुरको। हजुरको ओहो 22.7K भएछ, एकदम बधाई छ हजुरलाई। हाम्रो सन्तोष सरको कति भएछ? सन्तोष सरको 22.7K। अनि त्यसपछि अर्को कसको हेरिदिनु भन्नुभएको थियो? राजेश सरको पनि हेरिदिउँ। राजेश सरको पनि 23.5K। Wow, गजब छ सर, गजब
लाइभमा आउनु
गजब छ।
के हो यो आउने बित्तिकै वाउ।
अनि यता हजुरको सन्तोष सरको मैले भनिसकेँ हजुरको होइन, 22 पोइन्ट कति के थियो? ए 22.7K हजुरको सन्तोष सरको मैले अघि भनेँ, एकदम राम्रो छ हजुरको, वाउ छ। विनोद सरको हेरौँ। विनोद सरको 13.6K, wow गजब छ, एकदम सपोर्ट गर्नुभएको छ। नवराज सरले कति गर्नुभएछ? नवराज सरको पनि 13.8K गर्नुभएको छ। वाउ नवराज सर गजब छ, गजब, राम्रो सपोर्ट गर्नुभएको छ। भुवन सरको 1.7K। अनि त्यसपछि अरू कसै सरको हेर्नुपर्ने छ भने भन्नु होला, म हेरिदिन्छु। नत्र आजलाई गुड नाइट गरौँ होला।
Hello hello.
Good night sir, good night sir.
Sir नमस्ते नमस्ते। ओहो,
ओहो माधव सर के छ हाल खबर?
ठिक छ हजुर, आराम हुन्छ।
ठिक छ, के छ अनि? सक्यो हजुरको लाइभ?
मेरो पनि ठिकै छ हजुर।
लाइभ सक्यो?
ए मेरो लाइभ आज खासै कुरा गरिएन, भोलि मार्केट छैन र आज सर कसैलाई वास्ता पनि हुँदो रहेछ कि शुक्रबारको लाइभ।
हजुर
शनिबारको लाइभमा चाहिँ धेरै वास्ता हुन्छ, शुक्रबार चाहिँ अब भोलि मार्केट छैन के हेर्नु भनेर सबै अलिकति उदार नै बन्नुहुन्छ कि।
सही हो, हजुर हजुर,
तपाईँले कस्तो फिल गर्नुभएको छ होइन भन्नु त?
हो सही हो सही हो। मेरो पनि भर्खर सकियो, 10 बजीसम्म हो कि मेरो।
अब भोलि छैन। ए अँ होइन ठिकै छ। अनि के अरे, आज त मैले खासै कुरा गरिनँ मार्केटको विषयमा पनि। हाम्रो आज नेप्सेमा पनि गइएको थियो 15 मिनटको यसो खारेज गरौँ भनेर।
ए अनि के भयो त त्यहाँ?
दिनभरि त्यति होइन, बुझाइयो, हाम्रो बुझाइयो। अब के हुने त, अब एकै दिनमा त के हुन्छ र होइन।
हजुर
धेरैजनाले गरेर अस्ति पनि सरहरू जानुभएको छ, आज हामी पनि गएका थियौँ 20, 22, 25जना। मिडियाले पनि कभरेज गरेको छ गर्न चाहिँ हाम्रो राष्ट्रिय मिडियाले नै।
हजुर।
अब एक दुई दिनमा आउला त्यसको पनि कुरा।
अनि के कुरा त्यहाँ चाहिँ अनि के भयो त डायलगमा चाहिँ के कुरा उनीहरूको तर्फबाट के कुरा भयो त?
होइन, अब नेप्सेको सिओ सर त लगभग लगभग हाम्रो अगाडि पनि हुनसक्छ होइन त्यो कुराहरू त। तर
हजुर।
अरूभन्दा पनि एउटा कुरामा चाहिँ अब नेपाल स्टक एक्सचेन्ज चाहिँ चिन्तित छ। त्यो मैले बुझेको भोल्युम छैन मार्केटमा। यो तरिकाले मार्केट यस्तै रह्यो भने त मार्केटको हालत कहाँ पुग्ला भन्नेमा चाहिँ चिन्तित नै छ।
ए
यो 15 मिनटको कारणले नै पनि अब हेर्नु न, हुन त अब राम्रो चिज हो यो, नराम्रो चाहिँ भन्दिनँ, तर इन्ट्राडे हुनु पर्यो, वान वे मार्केट हुनु भएन कि होइन।
हो हजुर।
अब वान वे छ मार्केट, अलिकति ठुलाले चलाएरै चल्ने खालको मार्केट पनि छ। अनि मेजर मान्छेले अब 3 बजे अगाडि किन किन्ने त, 3 बजेपछि घटिहाल्छ होइन।
हो
ए 3 बजे अरे 2:45देखि त घटिहाल्छ, अगाडि किन्नेलाई त टेन्सन भयो नि त।
हो
2:45को 2 बजेर 3 बज्नलाई 2 मिनट अगाडि किन्दा बढी सस्तोमा पाइयो क्या सेयर, होइन? भन्नु त घट्दै घट्दै पुगिहाल्छ, कति 15 दिन जति भइसक्यो लगातार सुई सुई घट्दै घट्दै पुगिरहेको छ होइन।
हो हो।
यो को सरलाई दिनुभयो खै, उनीहरू आएन।
हजुर।
तपाईँको धारणा के छ सर यसमा?
खास यस्तो अब 15 मिनटले त्यस्तो 15 मिनटले अलि असर चाहिँ गरेको हो होइन, तर त 15 मिनटले पनि त्यो जुन पहिला 1 मिनटमा तपाईँको सर्किट लाउनेलाई चाहिँ अलिकति त्यसले कन्ट्रोल गरेको छ।
त्यो त छ, तर यस्तो छ, एउटा कुनै पर्टिकुलर स्टकले पनि बजार हल्लाइदिरहेको छ, त्यो कुरा पनि गरियो होइन। अब एउटै स्टकले झामझुम बजार हल्लाइदिने, दुई चार अङ्क तल झार्दाखेरि लगानीकर्ताहरूलाई थोरै प्यानिक जस्तो पनि लो बर्बादै हुने जस्तो बनाइदिने, दिनभरि भोल्युम आउँदैन।
हजुर।
अब हुन त यो मार्केटको ढाँचा अब यस्तै छ होइन, केही मान्छेहरूले लगानी नगर्दाखेरि भोल्युम नै हुँदैन, ठुला आएनन् भने सानाले हल्लाएर हल्लिँदैन।
हो।
अब यो के भन्ने, टु वे मार्केट भएदेखि त इन्ट्राडे हुन्थ्यो, कम्तीमा भोलि पनि राम्रो आउँथ्यो नि त मान्छेले।
बरु त्यो 15 मिनटमा चाहिँ तपाईँको 15 मिनटलाई जस्तै उनीहरूले राख्ने नै हो भने बरु 15 मिनट नराखेर बरु 5 मिनट मात्रै राखे नि हुन्छ जस्तो लाग्छ कि।
हो, त्यो कुरा नि भयो, 5 मिनटको कुरा नि भयो, बरु यसलाई घटाउन सकिन्छ होइन।
ए भयो कुरा।
अब अलिक बढी नै भयो कि 15 मिनट जस्तो लाग्छ।
अँ, त्यो 15 मिनट राख्नु, 15 मिनटको ठाउँमा 5 मिनटै राखे पनि त्यो उयो होइन।
अब होइन, 15 मिनट ठिक छ, 15 मिनट ठिक छ। यदि मार्केटलाई अलिकति अझै फरक नियमहरू ल्याएर इन्ट्राडे गर्ने होइन, त्यो अवस्थासम्म पुर्याइयो र अरू पनि केही मेजर कुराहरू थपियो भनेदेखि 15 मिनट ठिकै लाग्छ, फेरि त्यो हुनु पनि पर्छ कि।
हो हो हो
तर अहिले चाहिँ यो वान वे मार्केटमा बिहान सेयर नभइकन यसो छुस्स किन्ने, 3 बजे 2-2:30 बजे बेच्न पाएदेखि त्यो पनि ठिक हुन्छ फेरि।
हो। त्यसमा चाहिँ उनीहरूको धारणा चाहिँ के छ?
त्यस्तो छैन।
सेवनको के अरे नेप्सेको धारणा?
नेप्सेको धारणा राम्रै बुझियो होइन। उहाँहरूले पनि जो नेप्सेको सिइओ सर आउनुभन्दा 4-5 दिन अगाडि त्यो नियम बनेको रहेछ, म आउनुभन्दा अगाडि नै बनेको भनेर उहाँ कुराहरू पनि गरियो। तर भित्र चाहिँ खिचिएन भनौँ न, बिचमा हाम्रो कुराकानी रहँदाखेरि खिचिएन, बिच पछि चाहिँ केही कुराहरू मिडियाले नै सोध्नु भएको छ, त्यो नेप्से ट्रेडिङमा आउँछ भोलि पर्सि कुन दिन आउँछ होइन, त्यो सबै कुराहरू आउँछ त्यहाँ।
नेट गयो क्या तपाईँको? कनेक्ट भयो।
ए मेरो त मेरो गएर
तपाईँको गएको थियो अघि, आयो अहिले। भन्नु न।
त्यही नै अब हो। अब धितोपत्र बोर्डमा पनि हजुरहरूले चाहिँ यो पत्र बुझाउनु होला भन्नुभएको थियो। त्यसो भएपछि उहाँहरूसँग पनि केही सल्लाहहरू गर्न हामीलाई पनि सहज होला भनेर चाहिँ कुरा पनि गर्नुभएको छ उहाँले, र अझै सजेसन पनि दिनुभयो। भोल्युम छैन मार्केटमा, हेर्नु न, अब 15 मिनटलाई पनि गणना राम्रोसँग गर्नु क्षमता छैन, कुनै दिन 3टा क्लोजिङ आउँछ, समस्या त त्यहाँ पो छ त।
अनि के उहाँहरूको चाहिँ के छ अहिले, केही मतलब त्यस्तो केही मार्केटलाई अलि एट्र्याक्सन गर्ने खालको केही योजना छ त उहाँसँग?
त्यसमा पनि केही होइन। अब त्यो त उहाँले खुलाउनु भएन होइन, हामीले हाम्रो कुरा राख्यौँ। तर यो कुरा हिजो पनि आयो, अस्ति पनि आइरहेको छ। यसमा चाहिँ हाम्रो विचार विमर्श सरसल्लाह रहन्छ भन्ने जस्तो कुरा चाहिँ गर्नुभएको छ। अब बाँकी यो रुलले गर्दाखेरि सानो मात्रै आजित हुनुभएको छैन, ठुलोलाई पनि आजित पारेको छ।
यो त सानोलाई भन्दा ठुलोलाई असर गरेको छ नि यसले त।
नराम्रो त हो, ठुलालाई असर गरेको छ, हामीलाई त सही छ।
हामीलाई त खासै के असर गरेको छ र?
ट्रेडरलाई गाह्रो बनायो नि त।
हामीलाई त खासै केही असर गरेको छैन।
यस्तो भयो क्या ट्रेडरलाई पनि।
त्यो अलि जसले इच्छुकलाई नै खेलाउन सक्छ।
अब जस्तै ट्रेडरलाई के गाह्रो बनायो भने बिहान बिहान अब 5 मिनट 10 मिनट 15 मिनट आधी घन्टा एक घन्टाकै चार्टमा होइन, बिहान 11 11:30तिर बाई देखायो भने अब उता झ्यामझ्याम फालेर फसाउने योग भयो नि त। यहाँ त राहु योग बढी चल्यो क्या।
हो
के हो के हो, 3 बजेपछि मार्केट सिधै उत्थान हुन्छ, किनौँ कि नकिनौँ भनेर 10 चोटि सोच्ने बेला आउँछ कि अगाडि किन्नेलाई।
राई हो हो। अनि के छ त अनि हाम्रो माधव सरको एनालाइसिस चाहिँ के छ त अब मार्केट के गर्ला त अब?
अब मार्केटले आइतबार केही सकारात्मकता देला। सूर्य सिंह राशिमा छन्। मैले अस्ति नै 5 अङ्कमा राम्रो सपोर्ट छ सूर्यको भनेको थिएँ। त्यही दिन 55मा अङ्क बनाएको थियो भर्खर भर्खर सूर्य उदय। अहिले त अलिकति डिग्रीले पनि अब आजकै हेरौँ न, चिना हेरौँ ल, आजकै हेरौँ न ल एकचोटि कति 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 डिग्रीमा सूर्य गए।
ल तपाईँले हेरिहाल्नुहोस् तपाईँको के भन्छ।
सूर्यले आत्मविश्वास दिने हो होइन।
हजुर,
अब कतिको बलियो भएको छ त्यो पनि म हेरिहाल्छु, एक सेकेन्ड है त। अलिकति सूर्य केही हदसम्म बलिया चाहिँ भइसकेका छन्। यसले गर्दा अब आउँदो आइतबारदेखि 10 82 साल 5 भनेपछि अब आजको के हेर्नु, भोलि पर्सिको हेरौँ न त है। के अरे 6 6 7 8 गतेतिर हेरौँ है। 8 गते 11:45तिर सूर्य कति डिग्रीमा गयो त? ल सूर्यले के हदसम्म राम्रै राम्रै।
कहिलेको? आइतबारको हो?
हजुर, यो 11:45 5 भने 8 गते, 8 गते भने आज 6 गते होइन त?
6 गते 7 गते 8 गते आइतबार।
आइतबार 8 गते 11:45। अब यो 11:45 अलिकति डिग्री चाहिँ, तर जे होस् अब मार्केट बिस्तारै स्टेबिलिटीले जान्छ। हो, 6 4 ठिक छ। अब सूर्य कुमार भनेको चाहिँ थोरै बालबाट कुमारमा छन् भनेको अलिकति शक्ति आर्जन हुँदैछ, आत्मबल बिस्तारै बढ्दै जाला। एक दुई दिन अझै लिन पनि सक्छ मार्केटले, तर जहाँसम्म मलाई लाग्छ अब धेरै घट्ने स्थिति छैन, एउटा स्विङ चाहिँ आउँछ।
स्विङ त आउनै पर्यो तपाईँको। अब जुन मार्केट जुन जुन हिसाबले अहिले घटिरहेछ, यो भनेको तपाईँको यो आँधी आउनु अगाडि एउटा सन्नाटा हुन्छ नि,
हजुर।
त्यस्तो अवस्था हो होइन। अब कि चाहिँ बायर अगाडि सर्नु पऱ्यो कि सेलर प्यानिक हुनु पऱ्यो, दुइटा कुरा हो। अब सेलर प्यानिक भयो भने एउटा एक झड्का तल जान्छ, एक झड्का तल जान्छ।
हो। अब मैले के गाएँ तपाईँले सुन्नुभएको छैन होइन, मैले फेरि कुराहरू सुनेर साथीहरू मैले के गाएँ सुनिरहेको छु भित्रभित्रै भने, अब जस्तै कि ब्याङ्कले प्लेजमा सेयर राख्न दिन्छ नि त, त्यस्तै गरी अब मैले सुनेको गल्ती पनि हुनसक्छ, सुनेका कुरामा विश्वास पनि गर्नु हुँदैन, तर भयो भने चाहिँ के हदसम्म राम्रो पनि बन्न सक्ला, के हदसम्म नराम्रो पनि बन्न सक्ला।
हजुर हो
ब्रोकरसँग हामी के अरे लिमिट लिन्छौँ, 3 दिनसम्म हामीलाई ब्रोकरले केही भन्दैन। अहिले त 5-7 दिन चलाए पनि उस्तै चिनजान छ भने त महिना दिन पनि केही भन्दैन नि त ब्रोकरले उसकै पैसामा पनि।
हो
अहिले चाहिँ अब यसपछि चाहिँ ब्रोकरले पनि 3 दिनपछि ब्याज दर राख्ने कुरो घाइँघाइँ सुनेको छु मैले, केही ब्याज दर लिने खालको कुरो सुने। यदि त्यो भयो भने ए होस् न त ब्याज तिरौँला भन्ने खालका मान्छे पनि निस्किएर अझै राम्रो बन्छ कि जस्तो पनि लाग्छ। तर त्यसै गरी सही गलत ठाउँमा किन्ने मान्छे चाहिँ यता सेयरबाट पनि डुब्ने, उता ब्याजबाट पनि डुब्ने, यो चाहिँ भन्छ फेरि।
हो
किनकि अब ब्रोकरलाई त ढुक्क भयो नि त, अब 3 दिन भयो अब तिरेन, 4 दिन भएपछि ब्याज सुरु हुन्छ होइन। अनि यता बेच्नेले पनि बढेरै बेच्छु भन्ने चाहना होला, तर मार्केट घट्यो भने त ब्रोकरले त कमाउने हो नि त जसरी भए पनि।
ब्रोकरले त जसरी पनि कमाउने, मार्केट ब्रोकरले त घटे पनि कमाउने हो, बढे पनि कमाउने हो, ट्रान्जेक्सन हुनु पऱ्यो उसलाई, त्यति नै हो।
हो, त्यही त ट्रान्जेक्सन हुनु पऱ्यो। अब ट्रान्जेक्सन भएन भनेदेखि 3 दिनपछि पैसा दिँदा पनि अब उसले आफ्नो मान्छे पनि हेरेन नि त। नियम नै आएपछि त्यो नियम अनुसार चलिदियो भने ब्रोकरहरूलाई पनि एक फाइदा होला, एक यसले अब कस्तो रियाक्सन ल्याउन सक्ला यो यदि आयो भने, मैले सुनेको कुरा मात्रै हो फेरि।
Good evening Jeevan sir, good evening. हजुर हजुर
अहिले के पनि भयो भने प्यानिक कसरी पनि आयो भने हरेक मान्छेले ब्रोकरको पैसा चलाएको हुन्छ मार्केटमा, कसले कति पैसा ब्रोकरको पैसा चलाएको छ भनेर डाटा लिएर बसेका मान्छेले नि हुन् प्लेयरहरू पनि चुपो लाएर 2-1 महिना बस्दिने बित्तिकै मार्केट नजाने बित्तिकै सबै प्यानिक हुन्छन् नै भन्ने थाहा छ क्या उसलाई पनि। मलाई चाहिँ त्यो गराएको हो कि जस्तो पनि लाग्छ एक हिसाबले।
हजुर हजुर हो
अब यो यही हो भन्ने क्षमता भए त अब होइन सबै कुरा त भइ नै हाल्थ्यो होला।
हजुर।
त्यही पनि अब यो ठाउँमा यतिको ब्याङ्कहरूमा सबै कुराको रिपोर्टहरू राम्रो आउँदा आउँदै पनि यो मार्केटले यति छिटो यहाँ आउनु पर्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ है।
होइन, यस्तो हो, मार्केट भनेको सेन्टिमेन्टको कुरा हो सर। सेन्टिमेन्ट अब बिग्रेपछि मान्छे कस्तो हुन्छ भने अब यहाँबाट गएपछि 2800भन्दा तल गएपछि मार्केट अब अझै तल जाने हो कि भन्ने मान्छे त्यही त अनि बायरहरू डराइरहेको सेलर, अनि सेलरहरूलाई पनि के छ भने तपाईँको जति प्रफिट बुक गर्ने मान्छेहरूले गरिसके कि अब प्रफिट बुक गरिसके, अब फाल्ने भनेको मान्छे प्यानिक भएर घाटामा फाल्ने मात्र हो, नाफामा कसरी फाल्न छैन, कसैको पनि नाफा छैन। अब त्यो हिसाबले अब नाफा घाटामा किन फाल्ने भनेर सेलरहरू पनि वेट गरेर आएको अवस्था देखिन्छ। अनि बायर पनि अझै तल पाइन्छ कि तपाईँको अब सेन्टिमेन्ट ऊ भएको छ, अब मार्केट सपोर्टमा छ, अब सपोर्टबाट तल गयो भने अझै तल जान्छ भनेर वेट गरेको अवस्था हो। तर अब कति दिन वेट गर्ने त, त्यो पनि कुरा छ नि त। अब आज अब आइतबार पनि घटेन भने त बायरहरू बिस्तार बिस्तार किन्न थाल्नुपर्छ जस्तो लाग्छ कि मलाई, कि चाहिँ सेलर प्यानिक हुनु पर्यो, होइन भने बायरले किन्न थाल्छन् कि।
तर मलाई लाग्छ अब यो महिना ग्रह दशाले पनि प्यानिक हुन चाहिँ दिँदैन। सूर्य एकदम सूर्य सबभन्दा बलवान हुने नै यही बेलामा हो क्या, सिंह राशिमा हुँदाखेरि।
त्यही त अब दसैँ अगाडि एउटा स्विङ त आउनु पर्ने हो कि, एउटा स्विङ चाहिँ आउनै पर्ने हो।
र हजुर, दसैँ अगाडि आउँछ आउँछ। र मलाई के लाग्छ भने एउटा स्विङ आएर फेरि केही तल आए जस्तो भएर मार्केटले सायद, अब हुन त यो सायदको कुरा है, ज्योतिषको कुरा होइन यो। अब सायदको कुरा पनि गर्न पाइ पाएन ज्योतिषले, त्यो चाहिँ विचार गरौँ।
हजुर हजुर।
फेरि यहाँ अस्ति नै जस्तो रेकर्ड गरेर यति पुग्छ उति पुग्छ भन्यो भने चाहिँ नराम्रो पनि हुन्छ फेरि। त्यो म बोल्दिनँ पनि होइन, तर पनि अब टेक्निकल साथीहरूकै कुरा सुन्दा कुरा बुझ्दा अब फर्स्ट के भन्छ, वेभ भन्छ के भन्छ त्यसलाई,
इलियट वेभको
फर्स्ट वेभ जति जान्छ त्योभन्दा सेकेन्ड वेभ कति जान्छ सर?
न त्यो त ठ्याक्कै यस्तो भनेर हुँदैन तपाईँको। अब टेक्निकल कुन इलियट वेभको कुरा गर्नुभयो होला तपाईँले होइन?
हजुर,
अब फर्स्ट यस्तो हुन्छ क्या, तपाईँको पहिलो तपाईँको इम्पल्स हुन्छ, माथि जाने इम्पल्स हुन्छ, रिट्रेसमेन्ट भनेको त्यसको आधी हुने हो कि, जति तपाईँको माथि जान्छ त्यसको आधी हुने हो कि।
आधी हुन्छ र त्यो गयो भने पहिलोभन्दा लामो जान्छ होइन त?
त्यो त तपाईँको तल गयो भनेदेखि अब यस्तो हुन्छ, त्यो सपोर्टलाई तोडेर गयो भने जाने हो, त्यो लेग तल गयो भने होइन। अब तर त्यस्तो हुँदैन, अहिले तपाईँको फर्स्ट वेभ पनि होइन नि त्यो त, थर्ड वेभतिर पुगिसकेको छ नि त इलियट वेभको त।
ए अँ, मैले अलिक भन्न नजानेको पनि हुनसक्छ, म त्यति जान्दिनँ, कता कता अलिअलि यसो युट्युबहरूमा हेरेको हो होइन। त्यही पनि अब मलाई के लाग्छ भने मार्केटले ग्याटिस पनि तन्काएको हो जस्तो पनि लाग्छ कि, अलि मजाले तन्काएर अलिक टाढै पुर्याउँछु टाढै पुर्याउँछु भनेर तनक्क तन्काएर।
हजुर हजुर ठिक छ। जस तपाईँको ज्योतिषले चाहिँ ज्योतिष विद्यालय चाहिँ अहिले बढ्नुपर्ने भन्छ होइन त, ज्योतिष विद्यालय।
ज्योतिष विद्यालय चाहिँ म तल जाँदिनँ भन्दैछ अहिले। मङ्गल चाहिँ खराब नै छ, टेक्निक ग्रह हो होइन, तर सूर्यले त यस्तो यो महिना त मेरो हो त, म हेर्छु त भन्ने हिसाबको चाहिँ एउटा आत्मबल चाहिँ दिइरहेको छ सायद।
ल ठिक छ ल। हजुर।
यत्रो प्यानिक हुँदा पनि भनौँ न, अब पनि यो 55लाई पनि गऱ्यो भने चाहिँ अब मङ्गल र सूर्यको लडाइँमा सूर्यले पराजित हुनु पर्यो भन्ने लाग्छ कि मलाई है। अब हेरौँ।
जे होस् अब एकचोटि माथि आउँला। अब आइतबार के हुन्छ, आइतबारको मार्केट हेरौँ। आइतबार पनि भोल्युम आएन भने चाहिँ अनि फेरि तल जाने सम्भावना पनि बढेर जान्छ कि। भोल्युम कम कम हुँदै गइरहेछ।
एकदम एकदम।
अब तपाईँको अब बायरहरू अब एट्र्याक्सन भएर आउनु पर्यो। अब ब्याङ्कहरूको पनि अब खास त्यस्तो नेगेटिभ त काहीँ पनि न्युज त छैन होइन, सबै पोजिटिभै छ। अब त्यो अब सेभेनले के अरे नेप्सेले त्यस्तो केही नयाँ त केही ल्याउनु त भएन।
सेभेनले त्यस्तो केही ल्याउने कुरा त छैन, तर सेभेन पनि चिन्तित छ कि किन भोल्युम आएको छैन, अघिल्लो वर्षको भन्दा कम कम भोल्युम आइरहेछ, मान्छे बढ्नुपर्ने चिन्ता बढ्दैछ कि सेभेन।
हो
अब हुन त हो पनि, कतिपय कुरा के पनि छ भने अघिल्लो वर्षमा जति मान्छे देशमा थिए अहिले त्योभन्दा धेरै मान्छे विदेशमा कति गइसके, कतिपयले मान्छेले उहीँ अपर्च्युनिटी पाएर उतै सिकेर पनि गर्दै हुनुहुन्छ होला सायद, होइन?
हो
देशमा युवाहरू दिनदिनै सकिँदैछन्। अब लगानी गर्नुपर्छ भन्दा भन्दै अब साँच्चै भन्नु पऱ्यो भने यो 5 मिनटको रुल नहुँदा पनि अहिले केही नभए पनि 100-150 अङ्क त म बजारमाथि हुनु पर्थ्यो जस्तो लाग्छ मलाई।
हो नि।
अब यो बेलामा पनि अब यो स्थिति छ होइन, यो भोल्युम छ, खै के भन्ने र। मार्केट आज हामी इन्डियाभन्दै 20, 22, 25 वर्ष पछाडि हौँला। अब कहिले इन्ट्राडे आउँछ, कहिले मार्केटमा सोच्ने मान्छेहरू जन्मिन्छन्, नयाँ नयाँ चिजहरू कहिले ल्याएर कहिले सोच्ने सम्भावना छैन।
अनि त्यो इन्टरडेको कुरा पनि भयो होला नि त त्यो।
त्यो भएको अलिअलि चाहिँ भयो होइन। अब त्यो कुराहरूमा यही 5 मिनटको औसत उसमा पनि अब इन्डियामा पनि यो 5-15 मिनट कतिको छ क्या होइन, अहिले पनि सायद छ। तर त्यहाँ के छ भन्दाखेरि टु वे मार्केट छ।
हो
अब घट्दा पनि बेच्न किन्न पाइयो र कमाउन पाइने वातावरण छ। अब यहाँ एक त इन्डिभिजुअल स्टक मात्रै खेल्न पाइन्छ, अरू केही छैन। त्यसमा पनि वान वे छ, एक कोरो छ। किनभने अहिले बेच्न पनि पाइँदैन, 3 दिन पर्खिँदाखेरि 30% जान पनि सक्ने खेलाडी लागेको स्टक स्क्रिप्टहरूमा सम्भावना छ। अब यहाँ त हामी जस्तो सानोलाई त सही चिजमा छिर्न सकेन भने त यहाँ जति डेन्जर पनि काहीँ छैन। फेरि यहाँ जति कमाउन सक्ने ठाउँ पनि फेरि केही छैन, किनभने उस्तै ठाउँमा पुग्यो भने त
वान वे मार्केट हो नि त्यो। यहाँको मार्केट वान वे भएको हुनाले अब यहाँ चाहिँ कस्तो हुन्छ नि, तपाईँको बढेको बेला बढेको बढेको गर्छ, घटेको बेला घटे घटे गर्छ, त्यस्तो हुने हुनाले चाहिँ अब यहाँ चाहिँ तपाईँको इन्ट्री र एक्जिट जानेन भने चाहिँ गाह्रो हुन्छ क्या। कुन बेला इन्ट्री गर्ने, कुन बेला एक्जिट गर्ने।
अब हजुर त योग गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ।
हो हजुर,
सबभन्दा ठुलो कुरो के छ त भन्दाखेरि कि त अब यो सेयर मार्केट पनि योग नै हो सर। योग कर्मसु कौशलम भन्छ गीतामा।
एकदम एकदम हो,
कुनै पनि कर्मलाई एकदमै कुशलतापूर्वक गर्नु नै योग हो। यो मार्केटमा कुशलतापूर्वक किन्नु पनि योग हो।
एकदम
यो मार्केटमा कुशलतापूर्वक सही समय होल्ड गर्नु पनि योग हो। यो मार्केटमा कुशलतापूर्वक सही चिज हेरेर यहाँ निक्लिन हुन्छ भनेर संसारका कुराहरू सबै बन्द गरेर ट्याक्क निर्णय लिनु पनि योग हो। जसले योग गरेको छ त्यसले मात्रै कमाउँछ, योग नगर्ने मान्छे डुब्ने नै हो।
एकदम एकदम सही कुरा
टेक्निकल हेरेर पनि काम छैन त्यहाँ फेरि, किनकि योग चल्दैन त्यहाँ।
हो,
अन्त हजुर त दैनिक योग गर्नुहुन्छ मनलाई स्थिर हो।
हो सही कुरा। प्राइस एक्सन हेर्नु पऱ्यो कि, मुख्य कुरा प्राइस एक्सन हो कि।
त्यो हेरेर पनि होइन नि त, यो निर्णय के सही समय निर्णय
हजुर हो, सही समय निर्णय गर्नु पर्यो। कुन बेला यो कहाँनिर एक्जिट हुने, कहाँनिर इन्ट्री हुने, यति चाहिँ बुझ्यो भनेदेखि यो वान वे मार्केटमा चाहिँ काफी हुन्छ कि।
हो सबभन्दा ठुलो। फेरि धेरै दिमाग लाउनु पर्ने ठाउँ छैन नि त यहाँ। तर फेरि दिमाग लाउनु पर्ने ठाउँ छैन भन्दै भन्दा सेयर मार्केट जति सजिलो सुती सुती घरमा पैसा कमाउनु पनि सकिन्छ यदि सही तरिकाले बुझ्दै गइयो भने।
पर्दैन, धेरै दिमाग लाउनै पर्दैन। हो
सेयर मार्केट जति अप्ठ्यारो फेरि केही छैन। हेर्नु न, न्युज पनि हेर्नु पर्यो, हरेक दिन अपडेट लिनु पर्यो, टेक्निकल्ली पनि जानेकै हुनु पर्यो, त्यतिकै जाम जाम हालेर हुँदैन होइन।
हो,
नियामक निकायले कस्तो नीति ल्याउँदैछ त्यो पनि जान्नु पर्यो।
अध्ययनशील हुनु पर्यो। हो
बजार के अरे देशमा कस्ता नेताहरू आएका छन् अथवा बा होइन भड्खालोमा जाँदैछ कि त्यो पनि जिडिपी कस्तो छ त्यो हेर्नु पर्यो, स्टक कस्ता छन् त्यो हेर्नु पर्यो, इपिएस कस्तो छ त्यो हेर्नु पर्यो, अब मार्केटको ट्रेन्ड कता गइरहेछ त्यो हेर्नु, कति हेर्नु पर्यो, कति हेर्नु पर्यो। अनि यहाँ जति हेरेर अध्ययन गर्ने ठाउँ कहीँ पनि छैन।
हो,
फेरि घरैमा सुती सुती कमाउने चिज यो
अध्ययनशील हुनु पर्यो। यहाँ चाहिँ अल्छी भयो भने हुँदैन, अल्छी मान्छेले काम छैन, अध्ययनशील हुनु पर्यो।
हुँदैन, एकदम हुँदैन,
अनि अब त्यति धेरै गाह्रो भनेर त्यस्तो रकेट साइन्स पनि होइन, त्यस्तो साह्रै गाह्रो पनि छैन, तर के हुनु पनि मेहनत चाहिँ गर्नु पऱ्यो कि, अध्ययन चाहिँ गर्नु पऱ्यो, न्युज हेर्नु पऱ्यो, टेक्निकल हेर्नु पऱ्यो, फन्डामेन्टल कस्तो छ हेर्नु पऱ्यो, कम्पनीको बारेमा बुझ्नु पऱ्यो।
एकदम।
आफूले किन्नुभन्दा अगाडि त्यो कम्पनी चाहिँ अब कस्तो मान्छेले चलाएको छ, म्यानेजमेन्टमा को छ, बोर्ड अफ डाइरेक्टरमा त्यसमा चाहिँ अब कस्तो मान्छे छ, त्योहरू सबै हेर्नु पऱ्यो। होइन, अब भोलि चाहिँ अब अहिले एकछिनको लागि अब फल्स रिपोर्ट देखाएको हो कि, यहाँ त अनेक हुन्छ नि त, त्यो पनि हेर्नु पऱ्यो।
यहाँनिर के अरे मार्केटमा इन्डिभिजुअल स्टकको दाम 120, 50, 100, के अरे 130, 40 हुँदाखेरि राइट सेयर पनि आउँदैन। जब बढेर 600 त्यही स्टक राइट सेयरको फन्डा आउँछ। त्यो फन्डामा कतिजनाले मार्केटको डन्डा खानुपर्छ। गाह्रो छ नि सर यहाँ त, अब के भन्ने।
होइन, मुख्य मुख्य कुरा त के भने जस्तै अब अलि नयाँ जसले चाहिँ अध्ययन अलिक कम छ अनि टेक्निकल र फन्डामेन्टलहरूको अध्ययन कम छ अनि प्राइस सेक्सनलाई राम्रोसँग बुझ्नु भएको छैन र सपोर्ट रेसिस्टेन्ट राम्रोसँग युज गर्न जान्नु भएको छैन, उहाँहरूलाई चाहिँ के हुनसक्छ भने जस्तो अपरेटरहरूले चाहिँ नि कुनै अब स्टकहरू उचालेको स्टकहरूमा अनि ल ब्रेकआउट भयो भनेर माथि माथि फस्ने सम्भावनाहरू बढी हुन्छ क्या। त्यस्तो हुँदाखेरि माथि तपाईँको जुन ठाउँमा किन्नु कतिपय अब यो जस्तो म त सधैँ लाइभमा बस्दाखेरि यहाँ धेरै क्वेसनहरू आउँछ नि त, क्वेरिजहरू आउँछ होइन। अनि यसमा चाहिँ मलाई कतिपय के भइरहेको छ नि, जति क्वेसन सोध्नु भएको छ, जति चाहिँ मेरो यस्तो भयो यहाँनिर घटेको छ भन्नुभएको छ, उहाँहरूले प्रायः जस्तो चाहिँ बेच्ने ठाउँमा किन्नु भएको छ कि जुन ठाउँमा चाहिँ सप्लाई थियो पहिलाको, हामीले हेर्ने त चार्ट न हो, चार्टको तपाईँको लेफ्ट साइडको क्यान्डलहरू हेर्ने हो, पछाडिको क्या पहिला पहिला के के भएको थियो भन्ने हेर्ने हो। पहिला जुन ठाउँमा तपाईँको के हुन्छ सेन्टिमेन्टले के हुन्छ नि, पहिला जुन ठाउँबाट मार्केट घटेको थियो त्यही ठाउँबाट घट्ने सम्भावना बढी हुन्छ र जुन ठाउँमा पहिला डिमान्ड थियो त्यही ठाउँबाट चाहिँ मार्केट बढ्ने सम्भावना बढी हुन्छ। तर के भइरहेछ भने ठ्याक्कै तपाईँको अहिले अलि जोसँग चाहिँ कम नलेज छ मार्केटको, उहाँहरूले चाहिँ के गर्नु भइरहेछ भने बेच्ने ठाउँमा किन्नु भइरहेछ कि, समस्या त्यो हो। तपाईँ किन्ने ठाउँमा जब सपोर्टमा किन्नु भएको छ भने त्यस्तो घाटा हुँदैन।
अब अहिले घटेको छ,
हजुर,
अहिले घटेको छ, अहिले किन्नलाई बा ढलिहाल्ने हो कि गइहाल्ने हो कि भन्ने हुन्छ।
हो
अनि एक दिन बढ्छ, दुई दिन बढ्छ, तिन दिन ल म छुटेँ भनेर आउनुहुन्छ कि, अनि त्यहाँदेखि प्रफिट बुक गर्ने बेला हुन्छ, के गर्ने त होइन।
हो,
अब त्यही हो, ध्यान योग गरेन भने काम छैन सर है। ल खुसी लाग्यो जोडिनु भयो, हामी त अब जोडिएकै छौँ पनि होइन।
हजुर, हो, एकदम हो, त्यही त।
हुन्छ, फेरि पनि भेटघाट गर्दै गरौँला नि त।
हस् ल, Thank you, good night.
हुन्छ, शुभरात्रि।